हो। तपाईलाई केही पनि थाहा छैन, तपाईलाई मुन्दो पनि थाहा छैन।
देशमा भएको सम्पदालाई, देशमा भएको सम्पदा सुन्नुहोस्, तपाईँलाई देशमा भएको सम्पदालाई हामीले सदुपयोग गर्ने हो।
तपाई को हो यो देशको, कहाँदेखि आउनुभयो, तपाईको घर कहाँ हो, तपाईको इटरी हो, तपाईको बाजे कहाँदेखि आयो लु भन्नुहोस् त।
मेरो घर यहाँ इटरी हो, मेरो भोजपुरदेखि आउनुभएको बाजे दिङ्ला।
कुन भोजपुरमा कति सालमा बस्नुभएको थियो, दिङ्लामा कति सालमा बस्नुभएको थियो?
हजुर चाहिँ कहाँदेखि आउनुभएको छ?
तपाई श्रेष्ठको मूल जरा कहाँ हो थाहा छ तपाईँलाई?
हजुर कहाँदेखि आउनुभएको?
केही थाहा छैन तपाईँलाई। तपाई यो देशको नागरिकै होइन खासमा भन्ने हो भने।
कसरी नागरिक होइन? त्यसो भए हामी के विदेशी हौ?
अनि हो विदेशी हो, आफ्नो देशको यो देशको नागरिक हो भने आफ्नो हिस्ट्री थाहा हुनु पर्यो क्या, आफ्नो मूल जरा कहाँ हो, आफ्नो फेद भनेको कहाँ हो, तपाईँलाई केही त थाहा छैन।
कसरी विदेशी हौ? प्रमाण पुऱ्याउनुहोस् न त, हामी विदेशी हो भने। होइन, ठिक छ। अनि तपाईँको त्यसो भए हामी त्यसो भए देशमा कल कारखाना हुँदैन भने, तपाईँको उद्योग हुँदैन भने कसरी विकास गर्ने त?
के कुरा चन्द्र ढकालले तपाईँ विकासै चन्द्र ढकालले विकास गर्छ भने, चन्द्र ढकालले विकास गर्छ भने लु त तपाईँले चन्द्र ढकालले विकास गर्छ भने लु तुइन लगाइदियोस् न त पर त्यो हुम्ला जुम्लातिर, जहाँनिर चाहिँ मान्छे तुइनमा चढेर हिँड्नु परेको छ।
कहाँनिर हेर्नु, समयमा यस्तो आउँछ तपाईँको, कस्तो भन्दा व्यापारीले व्यापार गर्ने हो, बुझ्नुभयो नि?
चन्द्र ढकालले कुनै पनि हालतमा विकास भनेर मान्छेलाई सेवा गर्ने भनेर चाहिँ गरेको होइन नि।
तपाईँको मानव सेवा गर्ने, तपाईँको के आधारमा गर्ने भन्ने कुरो हुन्छ। जहाँनिर लगानी गरिएको हुन्छ त्यहाँनिर त्यो क्षेत्रलाई लगानी गरे बापत तपाईँको जहाँनिर
फेरि तपाईँले तपाईँ एउटा व्यापारीले कहिले पनि जनताको बारेमा सोच्दैन, उसलाई नाफा कमाउनु मात्रै हुन्छ।
होइन। तपाईँको यस्तो सरकारले हिजो भर्खरै तपाईँको हिजो केही समय अगाडि तपाईँको विश्व
त्यो त एउटा चाहिँ इमोसनल ब्ल्याकमेल मात्रै हो क्या। त्यो जनतालाई त्यहाँनिर सेवा हुन्छ, त्यहाँ जनताको लागि सोच्छ त्यो चन्द्र ढकालले। तपाईँले पहिला आफ्नो हिस्ट्री खोजेर आउनुहोस् यहाँनिर।
हामी हाम्रो हिस्ट्री आफ्नो बताएरै आएको छौँ, हामी हाम्रो हिस्ट्री लिएरै आएको छौँ।
कहाँ लु त्यो लु आउनुहोस् त। तपाईँलाई नेवारहरूको हिस्ट्री भनेको के अरे माथि के अरे काठमाडौँमा भेटिन्छ, अनि तपाईँ यहाँ कसरी आइपुग्नु भयो?
के त्यसरी नेपालमा हामी आएर बस्नु नपाउने?
खोज्नुहोस् त हिस्ट्री। किन पाइन्छ त?
किन यहाँ राई लिम्बू मात्रै बस्न पाउने? कुन आधारले गर्छ?
आफ्नो हिस्ट्री त थाहा हुनु पर्यो नि त। आफ्नो हिस्ट्री थाहा नभइकन के कुरा गर्नु, ठुलो कुरा गर्नुहुन्छ, ठुलो कुरा विकासको कुरा गर्नुहुन्छ, केबलकारको कुरा गर्नुहुन्छ भने पहिला आफ्नो हिस्ट्री तपाईँले खोजेर आउनुहोस्।
होइन के यहाँ पूर्वमा त्यसो भए राई लिम्बू मात्रै बस्ने? नेपाल, म नेपाली नागरिक भएर म नेपालको जुनै कुनामा पनि गएर बस्न सक्छु के?
ठुलो कुरा नगर्दा हुन्छ, ठुलो कुरा नगर्दा हुन्छ तपाईँहरूले।
तपाईँ एउटा कुनामा बस्ने, त्यसो भए तपाईँ पाथिभरामै गएर बस्नुहोस् न, उहिले तपाईँको ताप्लेजुङमै गएर बस्नु।
हो त, हाम्रो त यो त हाम्रो त यहाँनिर त हाम्रो सबै कुरा थाहा छ, आफ्नो हिस्ट्री थाहा हुनु पर्यो।
बस्न पाइँदैन भने होइन, यस्तो हिस्ट्री चाहिँ थाहा हुनुपर्छ भनेको उहाँले।
होइन, म हिस्ट्री तपाईँलाई भनिरहेको छु त, मेरो घर अहिले इटरी हो, मेरो पुर्खौली कसरी आवा हिस्ट्री हुँदैन।
होइन, त्यो त्यस्तो खालको हिस्ट्री, हावा खालको हिस्ट्रीले हुँदैन। आफ्नो मूल रुट कहाँको हो भन्ने कुरा तपाईँलाई थाहा हुनु।
सुरुवाती तपाईँको जातीय प्रक्रियामा नजाउँ हामी, कस्तो भन्दाखेरि
सुन्नु उनीहरूको जातीय प्रक्रिया होइन, यहाँ जातीय नै छ। अनि त्यहाँ हाम्रो आस्थाको
अहिले त्यहाँनिर तपाईँको बाहुन छेत्रीले पनि त पाथिभरा देवीलाई त मानेर गएको छ नि त अहिलेसम्म।
केन्द्रमा उनीहरूले त हाम्रो होइन
राई लिम्बू मात्रै पूजा गर्नु जाने हो भने त त्यहाँनिर 2 लाख मान्छे पुग्दै पुग्दैन थियो नि, होइन र?
सबैले हामीले त्यहाँनिर राई लिम्बू मात्रै जानु पर्छ।
त्यो विचार गर्नुपर्छ कि पर्दैन?
अरू सुन्नुहोस् न, सुन्नुहोस्, मैले भनेको सुन्नुहोस्, होइन मैले भनेको चाहिँ हाम्रो
देशका सबै जनताले तपाईँको नेपालको सबैभन्दा धर्मपीठ मानेर बसेका छन् पाथिभरा देवीलाई। अब बाहुन छेत्री मात्रै जाने, अरू राई लिम्बू नजाने भन्ने कुरो आउँदैन नि त्यहाँनिर।
होइन, हाम्रो मैले भनेको तपाईँले सुन्नुहोस् न।
सबै नेपाली जनता जानुपर्छ र विदेशीलाई पनि भित्राउनु पर्छ त्यहाँनिर।
यति बेला ताप्लेजुङ फुलिङ नगरपालिकामा अवस्थित पाथिभरा यानि मुकुमलुङ भनेर अहिले एउटा यस्तो एउटा आन्दोलन चर्किरहेको छ, जुन चन्द्र ढकालको लगानीमा केबलकार बनिरहेको अवस्थामा केबलकार बनिनु हुँदैन। त्यहाँ केबलकार बनियो भने के हुन्छ त, त्यहाँको सत्ययुगको त्यो अस्तित्व चाहिँ खतम भएर जान्छ। त्यहाँको चाहिँ देवी शक्तिपीठको चाहिँ के हुन्छ, अपमान हुन्छ लगायत धेरै कुराहरू उहाँहरूको भनाइ छ होइन। त्यो के छ, केबलकार बनिनु हुँदैन, केबलकार बनिनु आवश्यक छैन भन्ने एकातिर चाहिँ आन्दोलनकारीहरू चाहिँ अब होइन लागि पर्नु भएको छ। उहाँहरू दिन रात नभनिकन जेल नेल सबै भोग्न तयार हुनुहुन्छ उहाँहरू। त अर्को पक्षले के भनिरहेको छ, केबलकार बन्नुपर्छ, किनकि अशक्तहरूलाई माथि पाथिभरा देवीलाई दर्शन गर्न पूजा गर्नका लागि केबलकार चाहिन्छ, केबलकार विकास हो, राज्यलाई ट्याक्स आउँछ, आम्दानीको स्रोत हो भनेर राज्य पक्षका औपचारिक व्यक्तिहरूले पनि विशेष गरी त्यस नगरपालिकाका अमिर महाजन समेत लागि परेको देखिन्छ। आउनुहोस्, यो बीचमा केबलकार बनिनुपर्छ र बनिनु हुँदैन भन्ने बीचको आज हामी छलफल विशेष गरी बहस गर्न गइरहेका छौँ। यता हाम्रो चाहिँ उहाँ केबलकार बनिनुपर्छ भन्दै आउनुभएको छ। यता सिर्जनाजी जो बहिनी हुनुहुन्छ उहाँ चाहिँ होइन बनिनु हुँदैन भनेर उहाँ त पुरै आन्दोलनमै होमिनु भएको छ। ठिक छ, ढिलै लामो भूमिका नगरिकन म यहाँ दुवै पक्षलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ अनिल श्रेष्ठ हो। म तपाईँको सेयर बजारमा लगानीकर्ता पनि हो र तपाईँको सामाजिक अभियानकर्ता पनि हो। तपाईँको समाजमा विकास हुनुपर्छ भन्ने आधार पनि हो।
यता सिर्जनाजी।
हजुर, म सेवा नमस्कार, म सृजना बेगा, म अभियानकर्ता भनौँ न। अहिले चाहिँ जुन चाहिँ विभिन्न विषयमा चाहिँ मैले आवाज उठाउँदै आइरहेको छु।
अच्छा, अब तपाईँ विशेष गरी म यताबाट गएँ। अब सिर्जनाजी, जस्तो तपाईँले निकै दिनदेखि आन्दोलनको आवाज बुलन्द गरिरहनु भएको छ। तपाईँ त 50, 150, 200 जना पनि के अरे प्रहरी हिरासतमा हामी सामूहिक चाहिँ नि गिरफ्तारी दिन आएको पनि भन्नुहुँदै थियो।
हजुर,
के हो, के भयो तपाईँहरूको, के कस्तो सहमति भयो, वार्ता भयो, के कस्तो भयो सुनाउनुहोस् न।
अब अहिले चाहिँ हाम्रो यो वार्ता भइरहेको छ माथि होइन। अब 27 गते वार्ता छ। र यो मुकुलुङमामा चाहिँ त्यो जुन चाहिँ यो अहिले चाहिँ बेस स्टेसनदेखिमा चाहिँ रोक्ने भन्ने छ, डोजर रोकेको छैन भन्ने कुराहरू पनि आइरहेको छ। अनि अब यो के अरे हाम्रा अस्ति आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा खट्नुभएका हाम्रा अभियन्ताहरूलाई चाहिँ 19 जनालाई चाहिँ प्रहरीले, प्रशासनले धरपकड गरेर चाहिँ हिरासत पुर्याउनु भएको थियो। उहाँहरूको चाहिँ रिहाई भएको छ।
रिहाई भएको छ।
त्यो यस्तै छ हाम्रो एकदम आन्दोलन। हामीलाई चाहिँ राज्यले गलाउनको लागि एकदमै चाहिँ हामीलाई चाहिँ भनौँ न दुःख दिइराखेको अवस्थाहरू छ।
अब तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, चक्काजाम गर्नुभयो, सबै कुरा गर्नुभयो, आखिरी तपाईँहरूको आन्दोलनले त पारा नलाग्ने जस्तो देखियो। आखिरी किन त केबलकार बन्द नै तपाईँहरूलाई यति ठुलो आपत्ति चाहिँ किन त?
होइन, अब अहिले त तपाईँहरूलाई सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यो जुन अहिले हामीले गरेको अभियानहरू छ, हामीले केबलकार खारेजीको जुन अभियानहरू छ त्यो चाहिँ कानुनी रूपमा चाहिँ संविधानलाई चाहिँ कानुनी रूपमा चाहिँ बुझ्नु होला भनेर चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यो आम जनताले त विकास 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 भन्ने जुन भ्रमहरू चाहिँ अहिले चाहिँ फैलाइएको छ होइन, साधारण आम जनतालाई चाहिँ उनीहरूलाई चाहिँ वास्तवमा चाहिँ कानुनी कुराहरू थाहा नभएको कारणले गर्दाखेरि चाहिँ यो विकास भनेको के हो भन्ने कुराहरूको चाहिँ उनीहरूलाई थाहा छैन। जे होस् केबलकार बनिनु विकास हो भन्ने खालको एउटा कन्सेप्ट मात्रै छ क्या अहिले जनतामा। तर हामीले उठाएको अहिले चाहिँ जुन चाहिँ सङ्घर्ष समितिले, मुकुलुङ सङ्घर्ष समितिले उठाएको चाहिँ जुन चाहिँ केबलकार खारेजीको जुन मुद्दा छ त्यो चाहिँ एकदम कानुनी रूपमा छ। र अब जनताले कानुनी कुराहरू बुझ्नु होइन, कानुनलाई टेकेर चाहिँ कुरा बुझ्नु चाहिँ पर्यो क्या। अब यो समय भनेको चाहिँ कानुन बुझ्ने समय हो भनेर पनि म भन्न चाहन्छु।
यता अनिसजी के छ उहाँले भनेको जुन छ, अब केबलकार बनिनु भनेको त गैर कानुनी हो, यो चाहिँ अवैधानिक हो, यो कानुनलाई मिच्नु हो, जनताको इच्छा मर्म भावना विपरीत गर्नु भनेको छ। तपाईँ भन्नुहुन्छ केबलकार बन्नुहुन्छ, किन बन्नुपर्छ ल भन्नुहोस् त? केबलकार त बन्नु अवैधानिक रहेछ त, उहाँको भनाइ त्यही आयो।
होइन, त्यस्तो हो तपाईँको कस्तो भन्दाखेरि केबलकार बन्नु अवैधानिक हुँदैन पनि। किन भन्दाखेरि हामीले यात्राको क्रममा जाँदाखेरि जस्तै हामीले कुनै पनि चिजमा हामीले यात्रा गर्ने हुन्छौँ, यात्रा गर्दाखेरि हामी त त्यहाँनिर नेपालको सबैभन्दा धार्मिक स्थल भनेर जाने गर्छौँ नि त। धार्मिक स्थलमा जाँदाखेरि तपाईँको दुःख कष्ट मात्रै हुँदैन त्यहाँनिर है, तपाईँको सुविधा सम्पन्न तरिकाले पनि जान सकिन्छ भन्ने धारणा हो पहिलो कुरो त। अब सुविधा सम्पन्न हिजोको दिनमा थिएन, त वातावरण थिएन, तपाईँको आर्थिक अवस्था थिएन र अहिलेको समयमा केही मात्रामा तपाईँको लगानीकर्ताहरू जोड्दै हुनुहुन्छ। आज मात्र तपाईँको केही हाम्रो सरले लगानी गर्दै हुनुहुन्छ भने भोलिको दिनमा तपाईँको लगानी विस्तार गराउँदै जाँदाखेरि तपाईँको पाथिभरामा मात्र नभइकन विभिन्न तपाईँको पहाडी इलाका हुँदी तपाईँको क्षेत्रमा तपाईँको अब पर्यटक क्षेत्र कसरी विस्तार गर्ने र देश विदेशका पर्यटक क्षेत्रलाई भित्र्याउनुको लागि एउटा नमुना बन्न सक्छ भन्ने आधार हो यो चाहिँ।
हो हो, उहाँले त्यो भनिराख्नु भएको छ त, नमुना हो, नमुना हुन्छ, यो एउटा विकासको एउटा चाहिँ लहर चलेर जान्छ अरे त्यहाँ।
त्यस्तो हो, उहाँले भन्नुभएको कुराहरू सबै गलत छ। किन भन्दाखेरि मेरो विचारमा चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको केबल कारै नभएको ठाउँमा पनि पर्यटनहरू त आइराखेको छ नि त। जस्तो के अरे भारतको केदारनाथमा कति धेरै चाहिँ विश्वबाट पर्यटनहरू आइराखेको छ। किन आउँछ पर्यटन भन्दाखेरि चाहिँ हामीले चाहिँ अब जस्तो कि काठमाडौँमा किन धेरै पर्यटनहरू आउँछ त भन्दा त्यहाँ चाहिँ 7वटा भन्दा बेसी चाहिँ विश्व सम्पदा सूचीमा परेका चाहिँ त्यहाँका मठ मन्दिर धार्मिक स्थलहरू छन् होइन। पर्यटन आइरहेको छ, केबल कारै बन्दाखेरि पर्यटन आउने भन्ने कुरा चाहिँ त्यो गलत छ। र तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि म केबल कार चाहिँ होइन, केबल कार चाहिँ तपाईँले के बुझ्नु पर्यो भने कुनै पनि धार्मिक र सांस्कृतिक जुन स्थलहरू हुन्छ त्यसलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकियो भने चाहिँ त्यसै पनि त्यहाँनिर चाहिँ पर्यटन आउँछ, हिँडेरै जाने पर्यटनहरू आउँछ। त्यहाँनिर तपाईँलाई केबलकारमा के विश्वको चाहिँ धनी धनी देशहरूमा चाहिँ उनीहरूले केबलकार बनाउन सक्दैन त? र यो यहाँ चाहिँ केबलकार यहाँ ताप्लेजुङमा चाहिँ त्यो धुलो खाँदै केबलकार चढ्नु आउँछ त? त्यो त होइन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ त्यो छ नि तर्क छ, त्यो चाहिँ सोह्रै आना गलत छ।
तर्क छ, तपाईँको तर्कसम्म ठिक छैन अरे उहाँले जुन हुनुभयो होइन, के होला भन्नुहोस् त, लु जवाब दिनुहोस् त तपाईँ।
होइन, ठिक छ। उहाँले कस्तो भन्नु खोज्नुभएको भन्दाखेरि मानव सरोवर इन्डियामा छ भन्ने कुरो गर्नुभयो उहाँले। त्यहाँनिर तपाईँको इन्डियाको पपुलेसन हेर्ने हो भने तपाईँको विश्वको सबैभन्दा ठुलो पपुलेसन भएको देश हो। त्यसमा पनि हाम्रो त्यस पछाडि हाम्रो माथिल्लो भेग हेर्छौँ भने हिमाली पारी जाँदाखेरि तपाईँको दोस्रो जनसङ्ख्याको पपुलेसन भएको देश हो, होइन त? अब त्यसमा तपाईँको के छ भन्नुहुन्छ भने त्यहाँनिरको हामीले हिमाल पारी र तपाईँको तराई भेगको पारीको जनसङ्ख्यालाई हामीले भेला पारेर तपाईँको नेपालको कुनै पनि क्षेत्रमा तपाईँको पर्यटन क्षेत्र बनाएर तपाईँले अब जस्तै तपाईँको धार्मिक स्थलहरू बनाएर हिजो भर्खरै तपाईँले देख्नुभयो होला तपाईँको यो कुम्भ मेला लागिरहेको छ इन्डियामा, होइन त? तपाईँको हाम्रो भुटानको राजा किन जानुभयो त त्यहाँ कुम्भ मेलामा नुहाउनु भन्नुहोस् त? उहाँ त तपाईँको बौद्धिस्ट धर्मको व्यक्ति
के त्यहाँ पनि केबलकार जोडेको रहेछ?
होइन, तपाईँको त्यो त समुद्री एरियामा तपाईँको उहाँ त नुहाउनु जानुभएको नि त,
भुटानको राजाहरू आउन त अब केबलकार जोड्नु पर्यो। राजा महाराजा आउने ठाउँमा, राजा महाराजा आउने ठाउँमा चाहिँ परेन रहेछ।
अनि फ्लाइटमा त जानुभयो होला हजुर, फ्लाइट
के हो भने उहाँ भुटानको राजा कुम्भ मेलामा जानुभयो अनि तपाईँको पाथिभरामा के भारतको मोदी आउँदैन त?
होइन, मतलब अब हामीले यसो गरौँ न, यसो भनौँ न, त्यो त्यो मोदी आउनको लागि
मोदी आउने वातावरण बनाउनु पर्छ भनिराख्नु भएको छ उहाँले। केबलकार जोडेपछि त मोदी पनि आउने भयो सर चढेर,
त्यो होइन। अब कस्तो हो भन्दाखेरि
सुगेटारमा विमानमा झर्ने अनि त्यसपछि सर र केबलकार चढेर माथि पाथिभरा माताको दर्शन गर्ने, त्यो भनेको क्या।
सुविधा सम्पन्न हुन्छ र छिटो छरितोमा तरिकाले जान सकिन्छ।
त्यस्तो
तपाईँको विगत केही समयमा हामीले तपाईँको 1.5 दिन लगाएर हिँड्नुपर्छ भने हामीले त्यो समयमा त के छिटो पुऱ्याउन सकिन्छ नि त।
होइन, तपाईँले के बुझ्नु पर्यो भने किन चाहिँ तपाईँहरूलाई त्यत्रो केदारनाथ, हाम्रो त यहाँ 3-4 किलोमिटर मात्रै, त्यो केदारनाथमा कति 10-12 किलोमिटर लगभग अराउन्ड त्यति चाहिँ मान्छे हिँडेर जान्छ केदारनाथमा।
ठिक छ, केदारनाथमा त तपाईँ कस्तो भन्नुहुन्छ भने हो ठिक छ, अराउन्ड त्यो हिँड्नु वातावरण छ। तपाईँले कसरी भन्नुहुन्छ है, म तपाईँलाई त्यसको बारेमा डिटेल जानकारी दिन चाहन्छु।
अनि त्यसमा पनि हाम्रो केदारनाथ पनि हाम्रै जो के अरे मुकुलुङ जस्तै उकालो नै छ होइन। त्यहाँ मान्छे चढेर नै जान्छ, खच्चरमा जान्छ, बोकेर जान्छ। त्यो धार्मिक स्थल जस्तो विश्व सम्पदा सूचीमा सूचीकृत हुनको लागि त कुनै मापदण्ड पनि होला नि त।
ठिक छ, हजुरले यो अब भारी बोकेर जाने कुरो गर्नुभयो, म तपाईँलाई केही कुरोमा जानकारी दिन्छु।
मापदण्ड बेगर त त्यतिकै जथाभावी।
विगत मेरो पुर्खाहरू पनि भारी बोकेरै हिजो जानुभएको थियो र यहाँदेखि जस्तै हाम्रो मेरो घर चाहिँ दिङ्ला पऱ्यो भोजपुर है। त्यसमा तपाईँ के हो भन्दाखेरि मेरो बाजे पुर्खाहरूले चाहिँ धरानदेखि नुन बोकेर जानुहुन्थ्यो, होइन त? केमा ढाकारमा बोकेर लानुहुन्थ्यो र उहाँदेखि यहाँदेखि लिएर जाँदाखेरि कति दुःख कष्ट र 7 दिन 7 रात हिँड्नुपर्ने अवस्था थियो। बाटोमा एक्लै परिन्छ कि साथीले छोडेर जान्छ कि भन्ने पिर पनि त थियो त्यहाँनिर। तपाईँको एक्लै पर्दाखेरि कसले साथ दिने? त्यत्रो भारी बोकिएको छ, तपाईँको एक बोरा नुन बोकिएको छ, त्यस पछाडि तपाईँको तेल बोक्नु परेको छ, त्यस पछाडि तपाईँको मट्टीतेल बोक्नु परेको छ, विभिन्न खाद्यान्न वस्तु त लिएर जानुपर्ने थियो नि त। अहिले बाटोको सुविधा भइसकेपछि तपाईँको घर घरमा नुन पुगेको छ कि छैन भन्नुहोस् त?
त्यो त हो, यातायातको विकास नहुँदाखेरि,
हो, यातायातको विकास मात्रै होइन, यातायातले तपाईँको कस्तो हुन्छ भन्दाखेरि सुन्नुहोस्, अब त्यसमा
यातायातको विकास नहुँदाखेरि हाम्रो देशमा मात्रै होइन, संसारको सबैतिरको अवस्था त्यो थियो नि त। तर अब किन थिएन, किन थिएन संसारमा?
होइन संसारको सबै अवस्था थिएन पर्नु। कस्तो भन्दाखेरि तपाईँको केही समय अगाडि तपाईँको इन्डियामा तपाईँको ट्रेन कुदिरहेको थियो, तपाईँको दार्जिलिङमा ट्रेन कुदिरहेको थियो त्यतिखेर त थिएन र?
होइन, त्योभन्दा तपाईँ हेर्नुहोस् न, 1000 वर्ष अगाडि त, 1000 वर्ष अगाडि त यातायातको सुविधा त संसारमा थिएन नि त।
है, धेरै लामो समय टाढा नजाउँ कि हामी, किन भन्दाखेरि तपाईँको इतिहास हेर्ने नै हुँदाखेरि
किन नजाने? जानु पर्यो नि, इतिहास त हेर्नु पर्यो नि त। यातायातको विकास अथवा कहिलेदेखि चाहिँ यातायात चाहिँ विकास भयो त? त्योभन्दा अगाडि मान्छे थिएन त? त्योभन्दा अगाडिको चाहिँ इतिहास नहेर्नु त?
होइन, त्यो इतिहासमा जाने हो भने ढुङ्गे युगमा जानु पऱ्यो नि त हामी त, होइन?
इतिहास त हामीले हेर्नु पर्यो नि त। ढुङ्गे युगमा होइन, तपाईँले हाम्रो बाउबाजेले ढुङ्गा के अरे त्यहाँनिर चाहिँ नुन बोक्नु भयो भन्नुभयो नि त। त्यसो त संसारको मान्छेहरूले त कुनै बेला त त्यही तरिकाले नै काम गर्थ्यो नि त नुन बोक्नको लागि।
होइन, त्यो त कस्तो भन्दाखेरि त्यसलाई परिवर्तन कसरी गरियो त भन्ने कुरा आउँछ।
परिवर्तन। तर त्यो कारणले गर्दा जब चाहिँ अब यो वैज्ञानिकहरूले त्यो गाडी आविष्कार गरेपछि पो त
नेपाल चाहिँ किन अविकसित भयो त? तपाईँको अरू सँगसँगै उत्पादन भएको नेपाली जस्तै जनताहरू भए, तपाईँको अमेरिकामा पनि त्यही मानव हो, नेपालमा पनि त्यही मानव हो, होइन त? उहाँहरू अमेरिकामा बस्ने मानव चाहिँ तपाईँको छिटो विकसित हुने र नेपालमा हुने मानवहरू चाहिँ तपाईँको अविकसित हुँदै जाने, तपाईँको अझै पनि ढुङ्गे युगमा जाने
नुन बोकेर खानु र
त्यस्तो कुरा होइन।
एकछिन नुन बोकेर खानु र तीर्थ व्रत गर्नु, धर्म गर्नु, माथि
तपाईँले
है। त्यसमाथि मैले एउटा डेमो दिएको मात्रै हो, कस्तो भन्दाखेरि तुलनात्मक हिसाबले गर्दाखेरि चाहिँ अहिलेको समयमा जस्तै हाम्रो ढाकर बोकेर जाँदै हुनुहुन्छ, हाम्रो दाजुभाइले अहिले पनि बोक्दै हुनुहुन्छ, कतिजना तीर्थयात्रुहरूलाई लिएर जाँदै हुनुहुन्छ वहाँनिर भक्त, अब तपाईँको पाथिभरा देवीकोमा तपाईँको मुकुलुङमा पुऱ्याउँदै हुनुहुन्छ भने के हो त भन्दाखेरि अब शरीरमा तागत हुन्जेलसम्म त बोक्ने, शरीरमा तागत सकिएपछि के गर्ने?
देवीलाई दर्शन गर्नु एउटै हो र? तुलना गर्न मिल्छ? मिल्छ?
कसले दिन्छ खाना भन्नुहोस् त?
लु कसले दिन्छ अब त्यो? ल भन्नुहोस् तपाईँ।
होइन, मतलब तपाईँले भन्नुभएको कस्तो खालको यो तर्क गर्नुभयो क्या। म चाहिँ तपाईँले चाहिँ के गर्नु बुझ्नु पर्यो भने प्रमुख कुरा चाहिँ तपाईँले कानुनको कुरा बुझ्नु पर्यो है।
होइन, ठिक छ, कानुनी प्रक्रियामा जाँदाखेरि पनि
र अन्तर्राष्ट्रिय कानुनले तपाईँलाई के मान्यता दिन्छ भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो होइन। अहिले त संसार भनेको त कानुनले चलेको छ नि त। पहिला पो अब यो संयुक्त राष्ट्र सङ्घ निर्माण हुनुभन्दा अगाडि पो हामीले त हाम्रो तर्क वितर्क हुन्थ्यो, अहिले यहाँनिर चाहिँ लडाइँ खेलिन्थ्यो होइन, फाइट खेलिन्थ्यो, जसले जित्छ त्यसकै राज हुन्थ्यो। तर अहिले त कानुनी राज्यमा चाहिँ संसार विश्व चलिरहेको छ नि त। त्यो कारणले गर्दा कानुनले के मान्यता दिन्छ भन्ने कुरामा प्रमुख जोड दिएर चाहिँ तपाईँले आफ्नो विचारहरूलाई अगाडि बढाउनुपर्छ क्या। अब चाहिँ हामीले चाहिँ फ्यासिलिटीको कुरा गर्छौँ नि त होइन। अन्तर्राष्ट्रिय कानुनले चाहिँ अहिलेको चाहिँ जुन चाहिँ कसैको धार्मिक सांस्कृतिक आस्थाको स्थलहरूलाई चाहिँ त्यहाँनिर चाहिँ सरकारले हस्तक्षेप नगर्ने होइन, त्यहाँ चाहिँ भन्ने चाहिँ अहिले कानुन छ। नेपालकै अहिलेको संविधानको धारा 32 मा पनि कसैको धार्मिक तथा सांस्कृतिक स्थलहरूमा सरकारले हस्तक्षेप नगर्ने भन्ने कुराको चाहिँ अहिले चाहिँ हाम्रा कानुनहरूमा छ।
छ
त्यो कानुनमा भइसकेको कुरालाई त त्यहाँको स्थानीय सरकारले मान्नु पर्यो होइन, स्थानीय सरकारले मान्नु पर्यो। अहिले चाहिँ त्यहाँको चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ अमिर मादेनले चाहिँ होइन संविधानलाई नै उल्लङ्घन गरेर चाहिँ त्यहाँनिर चाहिँ काम गरिरहेको छ भनेर चाहिँ हाम्रो लडाइँ हो। हामीले तपाईँलाई अघि मैले प्रथम कुरा पहिलोचोटि नै भनिसकेँ।
अनि सरले भन्नुहोस्, केबलकार बनिँदा फाइदा हुन्छ कि घाटा हुन्छ त्यो बारे पनि स्पष्ट गरौँ।
100मा 100% तपाईँको फाइदा हुन्छ। किन
कसलाई
कसरी फाइदा?
भन्दाखेरि जस्तै पर्यटन क्षेत्रमा तपाईँको नेपाली जनतालाई फाइदा हुन्छ,
फाइदा हुन्छ? नेपाल जनतालाई कसरी फाइदा हुन्छ ल भन्नुहोस् त, कसरी फाइदा हुन्छ?
धेरै किसिमले फाइदा हुन्छ। कसरी भन्नुहुन्छ भने तपाईँको केबलकार बनाउँदाखेरि कम्ती पनि तपाईँको 4 देखि 5 अरबको हाराहारी खर्च हुँदैछ, होइन त?
हजुर,
लगानी।
तपाईँलाई थाहै रहेन रहेछ, तपाईँलाई थाहै रहेन रहेछ। त्यसको प्रोजेक्ट तपाईँले हेर्नु भएको छ?
भन्नुहोस्
त्यो त्यहाँको त्यो केबलकार लाने प्रोजेक्ट हेर्नुभएको छ? त्यो प्रोजेक्ट चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई त्यहाँनिर चाहिँ माथि लग्ने, त्यहाँनिर चाहिँ ठुलो रेस्टुरेन्ट बनाउने, 5 स्टार रेस्टुरेन्ट बनाउने, अनि त्यो चन्द्र ढकालको सबै त्यहाँनिर चाहिँ पानीदेखि लिएर गाडीदेखि लिएर होटलदेखि लिएर सबै चाहिँ उनीहरूले प्रोजेक्ट, उनीहरूको प्रोजेक्ट होइन होइन, तपाईँलाई प्रमाण चाहिन्छ भने प्रमाण देखाउँछौँ हामी, डेमो देखाउँछु होइन।
हजुरको मनसाय के छोटो रहेछ क्या, त्यसमा चाहिँ त्यो मनसाय छोटो भएको कारणले हो। सुन्नुहोस् तपाईँले, त्यो कस्तो भन्दाखेरि नि होइन, त्यो तपाईँलाई म तपाईँलाई डेमो देखाउँछु कसरी भन्नुहुन्छ भने
तपाईँलाई त हामी त्यतिकै विरोध गरिरहेको छौँ भनेर सम्झिँदै हुनुहुन्छ। त्यो होइन नि, तपाईँलाई थाहा छ कि छैन?
होइन होइन, विरोध गर्नु पाइन्छ, विरोध नगर्नु पाइने होइन कि
तपाईँको त्यहाँ चन्द्र ढकालले 8 लाखको जग्गालाई 26 करोडको बनाएको छ, त्यो तपाईँलाई थाहा छ कि छैन? अनि त्यस्तो हुन्छ भन्नुहोस् त, त्यो विकास हो? त्यो केबलकार कुन आधारमा तपाईँले विकास देख्नुभयो भन्दैछु क्या म तपाईँलाई। म
होइन, 8 लाखको जग्गालाई 26 लाख बनाउनु भन्दाखेरि
8 लाखमा किनेको जग्गालाई, 8 लाखमा किनेको जग्गालाई होइन, उनीहरूले चाहिँ त्यहाँको चाहिँ कार्यपालिका बैठक फुङलिङ, अहिलेको ताप्लेजुङ फुङलिङ नगर पालिकाको मेयरको त्यो के अरे उनीहरूको कार्यपालिका बैठकबाट चाहिँ उनीहरूले चाहिँ पास गरेर चाहिँ त्यो 8
26 करोड
हो, त्यसको ती समस्या छ भने त्यसलाई समुदाय गर्नुपर्छ।
करोडको, 8 करोडको ए 8 लाखको जग्गालाई 26 करोडको बना अनि
त्यो तपाईँको 8 लाखको जग्गा 26 करोडको बनाइएको छ भने त्यसको लागि आवाज उठाउनु पर्ने हुन्छ, होइन? त्यो कुरोमा म पनि जायजमै लान्छु। तर कस्तो भन्दाखेरि केबलकार बन्नै हुँदैन भन्ने कुरो चाहिँ गलत कुरो हो। किन भन्नुहुन्छ भने भोलि आउने पिँढीले तपाईँको जस्तै हिजोको दिनमा हामीले के गरेको थियौँ त भन्ने कुरो आउँछ नि त, हाम्रो बाबुबाजेले के गर्दै आए र अब हामीले के गर्ने त, अहिले जमाना एआईको जमाना पुगिसकेको छ भने अब हामी ढुङ्गे युगको योजना गरेर त हुँदैन, तर कसरी डेभलप बन्न सकिन्छ र कसरी विकास गर्न सकिन्छ भन्ने धारणामा जानुपर्छ नि त। अब ठिक छ, तपाईँको कस्तो भनेको हजुरले भन्नुभयो, तपाईँले अब के
होइन होइन, तपाईँको होइन, त्यो तपाईँलाई के भन्यो भने तपाईँलाई अर्को म तपाईँलाई उदाहरण दिन्छु। अहिले चाइनाको एउटा ठुलो हिमालमा जुन चाहिँ अहिले कुन भन्छ मानसरोवर कुन, त्यहाँनिर पनि त चाइना सरकारले केबलकार लानु सक्थ्यो, किन लगेन?
अब
तपाईँले त्यो तरिकाले सोच्नुहोस् न।
बाटोघाटोको सुविधा हेर्नुहोस्, त्यहाँनिर तपाईँको अत्याधिक मात्रामा फोर लाइनको बाटो बनेको छ, त्यो विचार गर्नुभएको छ कि छैन?
होइन, बाटो त बनेको छ, त्यो मानसरोवर त्यो धार्मिक स्थलमा चाहिँ किन चाहिँ त्यहाँनिर चाहिँ केबलकार लगेन त?
होइन, उनीहरूसँग पुँजीगत हिसाबमा ठुलो पुँजी छ, केबलकारै लानुपर्छ भन्ने कुरो छैन क्या तपाईँको। कस्तो भन्दाखेरि हरेक चिजमा सुविधा सम्पन्न तरिकाले लान सकिन्छ, केबलकार बनाउने
तपाईँको गलत छ। किन भन्दाखेरि अहिले उहाँहरूले एउटा चाइनाको एउटा कुन हिमालमा अस्ति भर्खर चाहिँ हाम्रो कृष्ण भर्चनज्यूले ठुलो चाहिँ एउटा चाहिँ आर्टिकल निकाल्नु भएको थियो, कुन एक्ज्याक्टली मलाई थाहा भएन त्यो हिमाल चाहिँ म अहिले होइन, तर त्यो हिमालमा चाहिँ मान्छेहरूलाई नजाऊ, यो हाम्रो आस्थाको केन्द्र हो, यहाँनिर कोही पनि मान्छे जाँदैन भन्दाखेरि एउटा रिसर्च गर्ने टिमहरू चाहिँ त्यो हिमालमा चढेछन् रे। अनि त्यहाँदेखि भरे रेस्क्यु गर्ने मान्छेहरू अब हिमालमा त पहिरो गयो, अनि रेस्क्यु टिम पनि जाँदाखेरि त्यो रेस्क्यु टिम पनि सबै हिम नदीले चाहिँ पहिरोले चाहिँ लगेर सबै सिद्धिएपछि चाहिँ अब त्यहाँको स्थानीयलाई त त्यसको महत्त्व, त्यसको आस्था, त्यसले गर्ने उयोहरू सबै थाहा हुन्छ नि त त्यहाँको इन्डिजिनियसहरूलाई, जहाँ जो त्यो हिमालको वरिपरि बस्छ। अनि त्यहाँदेखि चाहिँ अहिले सरकारले त्यो हिमालमा कोही नचढ्ने भनेर ब्यान गरेको छ त्यहाँ सरकारले नै कानुन बनाएर। त्यो हो।
ए त्यस्तै हो, त्यसो पाथिभरामा त्यस्तो
त्यो कारणले पाथिभारा भनेको अहिले तपाईँहरू हामी अहिले हामी चाहिँ त्यहाँनिर चाहिँ शक्ति छ भनेर हामी जान्छौँ होइन, अहिले जान्छौँ त्यहाँ।
हो।
तर त्यहाँको स्थानीयहरूलाई, त्यहाँको इन्डिजिनियसहरूलाई सोध्ने हो भने आजभन्दा 100 वर्ष अगाडिको इतिहासमा त्यहाँनिर मान्छेहरूले त्यो डाँडामा नचढिकन, त्यो डाँडा चाहिँ माङको बास गर्ने, हाम्रो युमा माङ बस्ने ठाउँ हो, त्यहाँ फोहोर हुनु हुँदैन भनेर त्यहाँ चढ्ने कामै गर्दैन थियो रहेछ क्या। अरू अरू डाँडा डाँडा यता यताको डाँडाबाट चाहिँ त्यहाँ धुप लगाउने, त्यस्तोरी चाहिँ संरक्षण गरेर राखेको ठाउँ रहेछ मुकुलुङ। त्यो मुकुल त्यसको महत्त्व, त्यसको किन हामीले चाहिँ त्यहाँनिर केही बनाउन दिइराखेको छैनौँ भन्ने कुराहरू तपाईँले प्रमुख बुझ्नु पर्यो क्या। तपाईँले जुनमा पनि ए के विकास विकास भन्दै केबलकार भन्दै अरू अरू पनि त त्यत्रो पहाडहरू छ नि त, लु त्यहीँनिर लगाइदिउँ, त्यही मुकुलुङमा नै केबलकार लगाउने भन्ने के कुरा छ?
होइन, यस्तो धार्मिक स्थलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको पर्यटक क्षेत्र
ल हेर्नुहोस्, अब त्यसको त ऐतिहासिक महत्त्व, त्यसको सत्यता, त्यसको शक्तिपीठको त छुट्टै एउटा पाटो
अँ
कथा छ, ठिक छ, त्यो
रहेछ।
त्यो
कथालाई मान्नुपर्ने हुन्छ। तपाईँको के हो भन्ने कुरो
अब तपाईँ केबलकारै ल भन्नु त उहाँलाई जवाब दिन तपाईँले अब केबलकारै बन्नुपर्छ, विकास गर्नै पर्छ भन्नु तपाईँ पक्ष हुनुहुँदो रहेछ ल।
विकासका धाराहरू धेरै किसिमका हुन्छन् हेर्नुहोस् है। जस्तै तपाईँको केबलकार बन्नु नि मात्रै ठुलो विकास होइन, तपाईँको बाटो खुल्नु मात्रै ठुलो विकास पनि होइन, र गाडी कुद्नु मात्रै ठुलो विकास पनि होइन। जनचेतनाको पनि आवश्यकता पर्ने हुन्छ। हरेक चिजमा जनचेतना जबसम्म हुँदैन तबसम्म कुनै विकास पनि हुँदैन। पहिलो कुरोमा अहिले संसार तपाईँको
त्यसो भए त केबलकार बनाउनै पर्छ भन्ने त विकास होइन रहेछ नि तपाईँ भन्ने त।
होइन, केबलकार बन्नुपर्छ, त्यहाँनिर पर्यटक क्षेत्रलाई विकास बोर्ड बनाउनु पर्ने हुन्छ, पर्यटक क्षेत्र भित्राउनु पर्ने हुन्छ, देशको आर्थिक अवस्था र अहिलेसम्म तपाईँको होइन, सुन्नुहोस् न तपाईँले,
होइन, पर्यटन आउनको लागि नि तपाईँलाई त्यहाँनिर केबलकार नलाउँदा पनि आउँछ क्या। हामीले ती हाम्रो सम्पदाहरूको चाहिँ राष्ट्रियकरण गर्ने, राष्ट्रिय सूचीमा अन्तर्राष्ट्रिय सूचीमा सूचीकृत गरेर विश्व
हो तपाईँ कस्तो भन्नुहुन्छ भने तपाईँको
ल अब सिर्जना मिसले भन्नुहोस् कि
सम्पदामा सूचीकृत गर्ने बित्तिकै ती हाम्रो पर्यटनहरू कति आउँछ आउँछ क्या।
केबल कार बनाउँदा
तर ती कामहरू चाहिँ गरेको छैन क्या।
होइन त्यो तपाईँ राष्ट्रिय सूचीमा तपाईँको उयो गर्ने बित्तिकै तपाईँको पर्यटन भित्रिने त्यसै पनि हुँदैन। हेर्नुहोस्, त्यसको लागि चाहिँ तपाईँको मार्केटिङ गर्नुपर्ने हुन्छ।
होइन, अब विश्व सम्पदा सूचीमा सूचीकृत हुनु भनेको त त्यो त हाम्रो मात्रै सम्पत्ति होइन नि त, राष्ट्रको मात्रै सम्पत्ति होइन, विश्वको सम्पत्ति हो।
के छ तपाईँसँग विश्व सम्पदा?
त्यहाँ रिसर्च गर्नु आउँछ।
त्यसो सुन्नुहोस्, त्यसो भए इन्डियामा तपाईँको करोडौँ लाखौँ तपाईँको अब पर्यटन भित्रिन्छन् भने नेपालमा चाहिँ किन थोरै मात्रामा आउँछन् र? तपाईँको वार्षिक रूपमा तपाईँको 1.5-2 लाख रुपियाँ पनि हाराहारी पुग्दैन।
हाम्रोमा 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 त्यही त भनेको, मैले भनेको हाम्रोमा चाहिँ जुन चाहिँ हाम्रो धेरै अथाह विश्व सम्पदामा सूचीकृत हुने सम्पत्तिहरू हामीसँग छ, तर हाम्रो राष्ट्रले त्यसलाई चाहिँ चिनिराखेकै छैन।
तपाईँको विश्व सम्पदामा सूचीकृत भएका विभिन्न छ नि त मठ मन्दिरहरू छन् त।
जस्तो हामी अहिले तपाईँ भन्दै हुनुहुन्छ, अहिले हाम्रो यो पूर्वमा अथवा जति पनि हिमालमा अब जस्तो कि हाम्रो यो के अरे यहाँनिर छ नि हाम्रो यता के अरे त्यो खोटाङमा हलेसी होइन, हलेसी साल्पा सिलिचुङ जस्तो चाहिँ धेरै धार्मिक तथा सांस्कृतिक सम्पदाहरू छ क्या। कुनै पनि समुदायको देखि पहिलादेखि उसले मान्दै आएको धार्मिक स्थल, आस्थाका केन्द्रहरू चाहिँ त्यो चाहिँ सांस्कृतिक सम्पदाभित्र पर्दो रहेछ क्या। सांस्कृतिक सम्पदा भनेको चाहिँ त्यो हाम्रो मात्रै हुँदैन, त्यो सांस्कृतिक कसैको तपाईँको कुनै समुदायको सांस्कृतिक सम्पदाहरू चाहिँ त्यो राष्ट्रको पनि भयो, त्यो चाहिँ विश्वको पनि भयो क्या।
ल
त्यो कारणले गर्दा त्यो चाहिँ हामीले गर्नुको लागि चाहिँ त्यसलाई सदुपयोग गर्नु भन्ने होइन, विश्वको सम्पदा सूचीमा सूचीकृत गर्नु त्यतिकै हो त?
होइन, यस्तो हुन्छ तपाईँ कस्तो भन्दाखेरि हामीले त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने हुन्छ क्या। तपाईँको राष्ट्र र विश्वको भयो भन्ने कुरो होइन, हामीले त्यसलाई सदुपयोग गरेर कसरी अग्रशील हुने भन्ने कुरो आउँछ क्या।
त्यसको मापदण्ड होला, किन त्यो विश्वले चाहिँ त्यसको सम्पत्ति हो भनेर मान्छ त?
त्यसमा
त्यसको इतिहास होला, रिसर्च होला, त्यसको चाहिँ अब मुन्दुमी ज्ञानहरू होला, त्यहाँ चाहिँ अब मान्छेको विकासहरूदेखि लिएर त्यहाँदेखि चाहिँ अब मान्छे त्यहाँनिर चाहिँ अहिले मुकुलुङको त्यहाँनिर
त्यही त भन्दैछु त तपाईँलाई, हामीसँग भएको स्रोतलाई त हामीले सदुपयोग गऱ्यौँ भने त हामी सक्षम हुन्छौँ त।
हो। त्यही त, त्यसको लागि चाहिँ हाम्रो राज्यले किन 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 पहल गरेन?
तर स्रोतलाई हामी सदुपयोग गर्नु नदिने, हामी राजनीतिक हिसाबले तपाईँको जाने, तपाईँको केही चिज बन्दाखेरि पनि हाम्रो कुनै पनि पोलिटिक्स हिसाबले हामी हाम्रो धारणा हेर्ने, त्यो त गलत कुरो हो नि त।
अँ
हामीले विकास चाहन्छौँ कसरी भन्दाखेरि तपाईँको सभ्य तरिकाले हामी विकास गर्न सक्छौँ।
तपाईँलाई सुन्नु, तपाईँलाई यहाँ तपाईँलाई
विभिन्न तरिकाहरू छन् तपाईँको, जस्तै अहिले केबलकार बन्दैमा तपाईँको ठुलो इस्यु होइन, केबलकार बन्नुपर्छ आवश्यक हो, तर
अब अनिस सरलाई मैले यहीँबाट क्रस क्वेसन गरेँ। केबल कारको सन्दर्भ जोडिरहँदाखेरि जहाँ 2.7 किलोमिटर मात्रै रहेको छ त्यसको डेस्टिनेसन होइन, 2.7 किलोमिटर केबल कार भन्दैमा ताप्लेजुङ चाहिँ सारा पैसामा कायापलटै हुन्छ, ताप्लेजुङ चाहिँ विश्व सामु चिनिन्छ भन्ने एउटा प्रश्न रहेको छ।
हजुर हजुर
अर्को एउटा जनताको प्रश्न मैले तपाईँलाई भनिरहेको छु, जनताले के भनिरहेको छन् भने त्यहाँ केबल कार बनाउँदाखेरि त्यहाँ हुने डाँफे, मुनाल, हिम चितुवा, त्यस्तै गरेर त्यहाँ पचासौँ वर्षदेखिका लाली गुराँसहरू स्वत रूपमा नष्ट भएर गयो।
होइन, यस्तो हो।
त्यहाँनिर चाहिँ अब प्रकृति नै दोहन गरिसकेपछि त्यहाँ जति हिउँ पर्नुपर्ने थियो, जति त्यहाँनिर पानीका स्रोतहरू थिए, ती चाहिँ सबै खरानी भएर जान्छ, इतिहास नै रहँदैन भन्ने खालको कुराहरू गरेको।
भनेपछि केबलकार बन्दाखेरि तपाईँको भएको सम्पूर्ण तपाईँको यी डाँफे, तपाईँको मुला, तपाईँको लाली गुराँस मासिएर जान्छ भन्ने धारणा रहेछ। तर त्यो कस्तो भन्दाखेरि हाम्रो देश भनेको तपाईँको चराले टट्टी गर्दाखेरि पनि रुख उम्रिने, बिरुवा उम्रिने ठाउँ हो। तपाईँको प्रकृतिले दिएको, यस्तो प्रकृतिले दिएको छ कि तपाईँको हामीले यसरी फ्याल्यौँ भने मात्रै तपाईँको हरेक चिज उत्पादन हुन्छ।
तर अनि सर एउटा
किन भन्दाखेरि तपाईँको कसरी भन्नुहुन्छ भने र हामीले त्यसलाई सदुपयोग गर्नु सकेको छैनौँ। किन भन्दाखेरि हामी चाहिँ खाडी मुलुकमा गएर मरुभूमिमा सङ्घर्ष गरेर तपाईँको अर्काको देशमा सङ्घर्ष गरेर तपाईँको साउदी कतारमा गएर तपाईँको धान रोपेर उत्पादन गर्न सक्छौँ, खेत तपाईँको सागबाली उत्पादन गर्न सक्छौँ होइन।
होइन, यो कुरा यस्तो हो, तपाईँले यो विषयमा अब तपाईँले के भन्नु पर्यो भने म तपाईँलाई यो त हाम्रो सरकारको रणनीति हुनु पर्यो, नीतिहरू हुनु पर्यो नि त।
अब यो विषयमा चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भने
सरकारले चाहिँ यहाँका कृषकहरूलाई चाहिँ व्यवस्थापन गर्ने, यहाँका चाहिँ व्यवसायीहरूलाई विकसित गर्ने, यहाँको संस्कार संस्कृति धर्महरूलाई संरक्षण गर्ने राज्यको नीति हुनु पर्यो नि। तर राज्यको नीति के छ भने सधैँ जनतालाई गरिब बनाउने, सधैँ जनतालाई भोट ब्याङ्क बनाउने, सधैँ जनतालाई चाहिँ
होइन, राज्यको नीति भन्दाखेरि कस्तो भन्दाखेरि
ल एकछिन, ल ठिक छ।
बनाउने, यो खालको नीति सरकारको भएको कारणले यी समस्याहरू आएका हुन् नि त।
उहाँ हाम्रो अनिसजीको कुरालाई अलिकति हामीले होइन अलिकति समर्थन गर्दै ल भनौँ एक किसिमले, यदि केबलकार बनिनु चाहिँ एउटा चाहिँ देशको विकास हो भने विकास कसको लागि हुन्छ ल भन्नुहोस्?
जनताको लागि विकास हो
हो, जनताले नै त्यो चाहेको छैन भने आखिर के को लागि हुन सक्छ?
होइन। यस्तो हुन्छ तपाईँको पक्ष र विपक्ष तपाईँको कस्तो हुन्छ
जनताले विरोध गरिरहेको
होइन,
भन्दाखेरि केही
अवस्थामा
म मतलब तपाईँलाई
चिजमा तपाईँको
जनता
यत्रो तपाईँले
मानसिकतामा
खुसी छैन होइन, जनता खुसी छैन भने विकास त खुसीको लागि गर्ने हो, तर जनता नै दुखी छ भने ल भन्नुहोस् त।
होइन, त्यो बुझेर खुसी हुने कि नबुझिकन खुसी हुने भन्ने कुरा आउँछ कि त्यसमा चाहिँ।
अब उहाँहरू आन्दोलन पक्ष लगायत त्यहाँका धेरै चाहिँ स्थानीयहरूले विरोध गरेको छ, त्यसमा चाहिँ असहमति जनाइरहेको
होइन,
होइन,
अवस्थामा
विकासको धारणा तपाईँको कस्तो भन्दाखेरि
तपाईँलाई एउटा कुरा भन्छु, एउटा चन्द्र ढकाल ले विकास गर्छ कि तपाईँलाई चन्द्र ढकालले गरेको त्यो एउटा चन्द्र ढकालले विकास गर्छ कि सरकारले गर्ने हो विकास?
यो अलिकति प्रश्न गरिदिनुहोस् न, किनकि
होइन, यति चाहिँ तपाईँको चन्द्र ढकाल मात्रै सुन्नुहोस्, चन्द्र ढकाल मात्रै भन्ने कुरो होइन कि तपाईँको देशमा हामीले वैदेशिक रोजगारमा मात्रै हामी लागत गरिरहेछौँ नि।
विकास भनेको एउटा चाहिँ व्यक्तिको पछाडि एउटा कम्पनी, अहिले विनोद चौधरीले कतिवटा चाहिँ खोलेको छ त, कतिवटा कम्पनीहरू खोलेको छ त, त्यसलाई विकास मान्ने हो त? उसले त आफ्नो व्यक्तिगत फाइदाको लागि पो उसले काम गरिरहेको हुन्छ त।
होइन, तपाईँको विकास कसरी हुन्छ भन्दाखेरि तपाईँको देशमा कल कारखाना हुँदैन भने, तपाईँको उद्योग हुँदैन भने कसरी विकास गर्ने त?
लु चन्द्र ढकालले तपाईँ विकासै चन्द्र ढकालले विकास गर्छ भने, चन्द्र ढकालले विकास गर्छ भने लु त तपाईँले चन्द्र ढकालले विकास गर्छ भने लु तुइन लगाइदियोस् न त पर त्यो हुम्ला जुम्लातिर, जहाँनिर चाहिँ मान्छे तुइनमा चढेर हिँड्नु परेको छ।
कहाँनिर हेर्नु, समयमा यस्तो आउँछ तपाईँको कस्तो भन्दा व्यापारीले व्यापार गर्ने हो, बुझ्नुभयो नि, तपाईँको मानव सेवा गर्ने तपाईँको के आधारमा गर्ने भन्ने कुरो हुन्छ।
चन्द्र ढकालले कुनै पनि हालतमा विकास भनेर मान्छेलाई सेवा गर्ने भनेर चाहिँ गरेको होइन नि फेरि।
जहाँनिर लगानी गरिएको हुन्छ त्यहाँनिर त्यो क्षेत्रलाई लगानी गरे बापत तपाईँको जाने
तपाईँ एउटा व्यापारीले कहिले पनि जनताको बारेमा सोच्दैन, उसलाई नाफा कमाउनु मात्रै हुन्छ।
होइन। तपाईँको यस्तो सरकारले हिजो भर्खरै तपाईँको हिजो केही समय अगाडि तपाईँको विश्व
त्यो त एउटा चाहिँ इमोसनल ब्ल्याकमेल मात्रै हो क्या। त्यो जनतालाई त्यहाँनिर सेवा हुन्छ, त्यहाँ जनताको लागि सोच्छ त्यो चन्द्र ढकालले? भन्नुहोस् त, जनताले सोच्छ?
किन सोच्दैन तपाईँको? अवश्य रूपमा हिजोको दिनमा भारी बोकेर मान्छे जाँदाखेरि 2 लाख वार्षिक रूपमा 2 लाख रुपियाँ 2 लाख धर्म गर्न जानुहुन्थ्यो पनि त्यहाँनिर धर्मपीठमा।
कसरी सोच्छ? जनताले जनताको लागि सोध्छ भने, जनताको लागि सोध्छ भने त्यहाँनिर मान्छेलाई गोली हान्छ, गोली हान्छ, ल भन्नुहोस् त, गोली हान्छ, गोली हान्छ, त्यत्रो चार चारजना मान्छेलाई एपिएफ लागेर गोली हान्छ।
अहिले तपाईँको 10 लाख जानु सक्नुहुन्छ नि त त्यहाँनिर।
त्यो चन्द्र ढकाल, तपाईँको चन्द्र ढकाल भनेको भूमाफिया, भ्रष्टाचारी, त्यो चाहिँ के अरे दलाल हो।
है, त्यो गोली हान्नु भनेको त गलत कुरो हो। ठिक छ, चन्द्र ढकाल माफिया होला, उयो होला, के होला, त्यो उसको ठाउँमा छ।
मैले त हामीले भनिरहेको छौँ।
तर के हो भन्दाखेरि तपाईँको व्यवसाय र व्यापारीको लागि तपाईँको अत्याधिक मात्रामा एनआरएन होस् वा तपाईँको विदेशी लगानीकर्तालाई हामीले भित्र्याउनु पर्ने वातावरण बनाउनु पर्ने हुन्छ भन्ने धारणा राख्नुपर्छ।
चन्द्र ढकालले एउटा व्यापारीले कहिले पनि जनताको बारेमा सोच्दैन, त्यो कुरा चाहिँ हामीलाई राम्रोसँग थाहा छ।
र विकासको मुलुक हेर्दाखेरि हाम्रो अविकसित मुलुकमा पर्दछ देश, र हामीले विकसित मुलुक बनाउनको लागि एनआरएनलाई पहिलो सुरुमा हामीले
ल एउटा कुरा अब
तपाईँको
भित्र्याउनु पर्ने हुन्छ।
उहाँले
नेता प्रधानमन्त्री सबैजना चाहिँ ब्याङ्क के अरे भ्रष्टाचार गर्दै स्विस ब्याङ्कमा पैसा लुकाउने, अनि यहाँ गरिब भयो गरिब भयो भनेर भयो त।
त्यो त्यही त पश्चिममा उहाँले भने जस्तो
हो, नेताले अब स्विस ब्याङ्कमा पैसा
अनि
त्यही त पश्चिममा
लुकायो भन्दा हामी त्यसलाई त कारवाही गरौँ न त, त्यसको लागि खोजी नीति गर्नुपर्छ।
त्यो त कारबाही गर्नको लागि त हामीले चाहिँ यसरी गरिरहेको छौँ त
सुदूरपश्चिममा अझै पनि
होइन, अब केबल कारै बन्द
अहिले।
ट्विन्स जस्तो ट्विन्समा दोरीमा झुन्डेर
गरिसकेपछि कारवाही हुन्छ भन्ने कुरो आउँदैन त्यहाँको अवश्य पनि।
केवल का
जसरी ट्विन्समा दोरीमा झुन्डेर बालबच्चाहरू विद्यालय गइरहेछ,
विद्यालय जाँदै हुनुहुन्छ।
तुइनमा झुन्डेर गयो
त्यहाँ चाहिँ त्यहाँ पुल लाउनु पर्छ पर्दैन होला?
त्यहाँ पैसा आउने
त्यस्तो सरकारले बजेटमा तपाईँको लगानी गर्नुपर्ने हुन्छ र त्यसै गरी तपाईँको सरकारले पनि तपाईँको लगानीकर्तालाई एउटा आश्वासन देखाउनु पर्ने हुन्छ। त्यो चिजमा चाहिँ त्यहाँनिर टुइङको साटो तिमीले केबल कार बनाऊ,
अनि विकास भनेको त
होइन।
केबल
आवश्यकता हो नि त।
म तपाईँलाई एउटा कुरा भन्छु,
कार बनाऊ त्यहाँनिर त्यो
जहाँ
तपाईँलाई म एउटा
क्षेत्रमा।
जुन आवश्यकता छ त्यो आवश्यकता अनुसार चाहिँ विकास नगर्ने, अनि बर्मा लुटको लागि पैसा लुट्नका लागि चाहिँ त्यहाँ चाहिँ लगानी गर्ने, त्यो चाहिँ त्यो विकास हो त?
कुरा भन्छु, तपाईँलाई म अर्को पनि एउटा, तपाईँलाई एउटा अर्को पनि
होइन, त्यो गलत कुरो हो
त्यो विकास हो त?
म जानकारी दिन्छु, हेर्नु है त,
तपाईँको, त्यो चाहिँ गलत कुरो हो तपाईँको।
त्यो विकास हो त?
यता सुन्नुहोस्, म अर्को पनि तपाईँलाई जानकारी दिन्छु।
उहाँले भनेको त्यो हो क्या।
के भन्दाखेरि अब चन्द्र ढकालले के गरेको रहेछ भन्दा त्यो 8 लाखको जग्गालाई 26 करोडको त्यहाँको
ल
होइन, त्यो बनेको छ भने त्यसलाई कारवाही गर्नुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ त्यो प्रक्रियामा त
फुङलिङको मेयरको होइन कार्यपालिका बैठकबाट उसले त्यो 26 करोडको बनायो होइन। अब के गर्दो रहेछ भने त्यो केबलकार दर्शन केबलकारले अब त्यो चाहिँ उनीहरूले चाहिँ अब त्यो कम्पनीले चाहिँ आइपिओ खोल्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग स्वीकृति लियो।
निष्कासन गर्ने होला।
अब उनीहरू बाहुन बाहुन मिलिहाल्छ, दिइहाल्छ, स्वीकृति दिन्छ होइन। अनि सुन्नु सुन्नु सुन्नु, उनीहरूको जातीय प्रक्रिया होइन, यहाँ जातीय नै छ।
त्यो यस्तो हो तपाईँको जातीय प्रक्रियामा नजाउँ हामी, कस्तो भन्दाखेरि
अनि त्यहाँ हाम्रो आस्थाको
अहिले त्यहाँनिर तपाईँको बाहुन छेत्रीले पनि त पाथिभरा देवीलाई त मानेर गएको छ नि त अहिलेसम्म।
केन्द्रमा उनीहरूले त हाम्रो होइन
राई लिम्बू मात्रै पूजा गर्नु जाने हो भने त त्यहाँनिर 2 लाख मान्छे पुग्दै पुग्दैन थियो नि, होइन र?
सबैले हामीले त्यहाँनिर राई लिम्बू मात्रै जानु पर्छ।
त्यो विचार गर्नुपर्छ कि पर्दैन?
अरू सुन्नुहोस् न, सुन्नुहोस्, मैले भनेको सुन्नुहोस्, होइन होइन, मैले भनेको चाहिँ हाम्रो
देशका सबै जनताले तपाईँको नेपालको सबैभन्दा धर्मपीठ मानेर बसेका छन् पाथिभरा देवीलाई। अब बाहुन छेत्री मात्रै जाने, अरू राई लिम्बू नजाने भन्ने कुरो आउँदैन नि त्यहाँनिर।
होइन, हाम्रो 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 मैले भनेको तपाईँले सुन्नुहोस् न, मैले त विश्वको सम्पदा भनिरहेको छु।
सबै नेपाली जनता जानुपर्छ र विदेशीलाई पनि भित्राउनुपर्छ त्यहाँनिर।
हाम्रो आस्थाको केन्द्र भन्ने बित्तिकै त्यहाँ बाहुन छेत्री जानु हुँदैन, मगर जानु हुँदैन, गुरुङ जानु हुँदैन भनेको त छुइनँ नि त मैले।
होइन, धारणा त्यस्तो तरिकाले आयो क्या तपाईँको, कस्तो भन्दाखेरि तपाईँको बाहुन छेत्री मिलेर गए, यो जाति मिलेर गएन भन्ने त्यो सोचाइ राख्नु हुँदैन त्यो।
त्यो त हामीले चाहिँ त्यो कसरी धारणा आयो त्यो चाहिँ होइन हो। उनीहरूले चाहिँ बाहुन छेत्रीहरू अहिलेको सरकारले चाहिँ यहाँको हाम्रो चाहिँ इन्डिजिनियसहरूको जति पनि आस्थाको केन्द्रहरूलाई चाहिँ के अरे मेटाउने, जब हाम्रो संस्कृतिमाथि चाहिँ हस्तक्षेप गरौँ, हाम्रो चाहिँ सखाप बनाएपछि त्यो समुदायलाई चाहिँ मेटाउन सकिन्छ भन्ने चाहिँ त्यो अन्तर्राष्ट्रियको चाहिँ के अरे कानुनविदहरूले रिसर्चहरू गर्ने जुन चाहिँ अहिलेको हाम्रो अन्तर्राष्ट्रियबाट चाहिँ त्यो कुरा पत्ता लागिसकेको छ।
अनिस सर, एउटा प्रश्न छ।
कुनै पनि समुदायलाई नष्ट गर्नको लागि उनीहरूको आस्थाको केन्द्रलाई हस्तक्षेप गर्नु,
त्यसो भएर तपाईँको सुन्नुहोस् न, धर्मनिरपेक्ष बनाउनको लागि अमेरिकाले तपाईँको खरबौँ पैसा खर्च गरिरहेको छ। हिजो भर्खर तपाईँको केही समयमा तपाईँको अमेरिकाको संसदमा आवाज उठिरहेको छ, तपाईँको USAIDबाट उठिरहेको छ आवाज। त्यसो भए किन नेपाललाई धर्मनिरपेक्ष बनाउनुको लागि उनीहरूले खर्च गरे त, भन्नुहोस् त?
अब त्यो धर्म त्यो विषयमा यहाँ नगरौँ होइन। हामीले चाहिँ के भन्नु खोजेको भने मैले त्यो चाहिँ एउटा चाहिँ हाम्रो धार्मिक आस्थाको केन्द्रलाई चाहिँ सरकारले चाहिँ मेटाउनको लागि पनि अर्को तरिकाले लागिरहेको छ भन्ने त्यति भन्दैमा फेरि मैले चाहिँ के भनेको भने त्यहाँ चाहिँ अन्य समुदाय जानु हुँदैन भन्ने होइन, विश्वको सम्पदा सूचीमा परेपछि विश्वको सम्पत्ति हो भनेर हामीले भनिरहेको छौँ।
हो, त्यो भएको कारणले गर्दाखेरि किन भन्दाखेरि हाम्रो धार्मिक
ल
तर अन्तर्राष्ट्रिय कानुनले पनि चाहिँ त्यहाँको स्थानीय समुदायहरूलाई चाहिँ त्यसको संरक्षण गर्ने जिम्मा चाहिँ दिँदो रहेछ क्या।
है यस्तो हो तपाईँको कस्तो भन्दाखेरि हिजोको दिनमा तपाईँको
जसले चाहिँ त्यसलाई जोगाएर ल्यायो, जसले चाहिँ त्यसलाई आस्था गरेर हजारौँ वर्षदेखि चाहिँ पुज्दै आयो, उनीहरूलाई चाहिँ त्यो जिम्मा दिन्छ।
ल अन्त्यमा दुवैजनालाई मेरो प्रश्न छ।
र अर्को कुरा भने मैले एकछिन एकछिन मैले यहाँ के भन्दैछु भने तपाईँलाई त्यो जुन चाहिँ अहिले चन्द्र ढकालको कुरा आयो, त्यो आइपिओ खोल्नु दिएर चाहिँ होइन, अब नेपाल राष्ट्र ब्याङ्कले आइपिओ खोल्नु दिन्छ, आइपिओ खोल
नेपाल राष्ट्र ब्याङ्कले होइन, नेप्से नेपाल उयो नेपाल स्टक एक्सचेन्जले दिने हो तपाईँको, धितोपत्र बोर्डसँग अथोरिटीले हो,
दिने हो, तर अब अथोरिटी त अब नेपाल राष्ट्र ब्याङ्कको पनि त चाहियो नि त त्यो अथोरिटी दिनुको, त्यो कारणले गर्दा हो।
धितोपत्र बोर्डसँग दिनुपर्ने हुन्छ। है त्यो यस्तो हो तपाईँको कस्तो भन्दाखेरि तपाईँको आइपिओमा आउनु नै ठुलो कुरो होइन।
त्यो दिएपछि अब तपाईँलाई सुन्नु न, त्यो आइपिओमा आएपछि मान्छेले त त्यो तपाईँको सेयर त किन्छ, अनि त्यो 26 करोड पैसा कसरी उठाउँछ चन्द्र ढकालले भन्दा त तपाईँहरू जनताहरूबाटै उठाउने हो नि त त्यो पैसा त।
हेर्नुहोस्, आइपिओमा आउनुपर्छ भन्ने कुरा पनि होइन।
26 करोड त उसले जुन चाहिँ 26 करोडको बनाइसकेको छ।
होइन, यस्तो हो तपाईँको कस्तो भन्दाखेरि सेयर बजार भनेको पुँजी बजार हो। पहिलो कुरो तपाईँको लगानी गर्नु पाइन्छ, तपाईँले पनि लगानी गर्न सक्नुहुन्छ र व्यापार गर्नुको लागि आवश्यक क्षेत्र हो तपाईँको। किन भन्नुहुन्छ भने विश्व बजारमा तपाईँको अर्थतन्त्र चिनिनु भनेकै पुँजी बजारले चिनिने हो। पहिलो कुरो त यो विचार गर्नुपर्ने हुन्छ। तपाईँले तपाईँको जग्गाको जमिनको भाउ बढेर तपाईँको विश्व बजारमा चिनिने कुरो आउँदैन। हिजोको दिनमा जापानमा तपाईँको 20 वर्षसम्म कुनै पनि सेयर बजारमा तपाईँको उतार चढाव भएको थिएन र 20 वर्ष पछाडि तपाईँको उतार चढाव पहिलो त्योभन्दा तपाईँको हाई रेसियोलाई क्रस गरेर जाँदाखेरि विश्वमा चर्चित आयो। किन त भन्नुहुन्छ भने पुँजी बजार भनेको विश्वलाई समेट्ने एउटा वातावरण बनाउँछ र विश्व तपाईँको लगानी सङ्घहरू पनि तपाईँको विश्वका एनआरएन नेपालमा भएका विश्वलाई त लगानी गर्नु दिँदैन, नेपालमा एनआरएनलाई दिने भने भर्खर तपाईँको नीतिगत बन्दै हिसाबले बन्दैछ र एनआरएनलाई भित्राउनु पर्ने हाम्रो धारणा हो र हामीले कसरी चाहिँ हुन्छ नेपालमा भित्राउन सक्यौँ भने हाम्रो
ल अब हाम्रो अनिस सर र सिर्जनाजीलाई एउटा प्रश्न छ, दुवैजनाले सुन्नुहोला। केबलकार अर्थात् घिर्लिङ बनिँदा, मुकुमलुङ पाथिभरामा घिर्लिङ बनिँदा त्यसका तीनवटा फाइदा तपाईँले भनिदिनुहोस्, त्यसका तीनवटा बेफाइदा तपाईँले भनिदिनुहोस्। जनतालाई क्लियर त गराउनु पर्यो नि त, यहाँ त आन्दोलन चर्किरहेछ, यहाँ मारामार भइरहेछ, तीनवटा फाइदा चाहिँ के के हो तपाईँले भनिदिनुहोस्, तीनवटा बेफाइदा के के छ तपाईँले भनिदिनुहोस्। तपाईँबाट सुरु गरौँ, तीनवटा फाइदा के के छ?
ल फाइदा के के छ तिनवटा भनिदिनुहोस् त तपाईँले।
तिनवटा फाइदा भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो वृद्ध आमा बुबा हुनुहुन्छ, बालबालिका हुन्छन् है, उहाँहरू तपाईँको धर्म त्यहाँनिर पूजापाठ गर्न सक्नुहुन्छ पहिलो कुरो। अब दोस्रोमा भन्दाखेरि कस्तो भन्दाखेरि
तर तपाईँले पूजापाठ गर्न सक्नुहुन्छ भन्दै गर्दाखेरि घिर्लिङ लिएर जाँदाखेरि कान्छी देवी तल रहेको छ। 94 वर्ष बुबासँग हामीले सोधेछौँ, भगवान्लाई नागेर जान मिल्दैन भनेर भन्नुभएको छ।
कान्छी देवीभन्दा तल हो नि त, तपाईँको माथि त होइन नि त।
केबलकार त माथि नै छ, माथि नै आइपिओ गरेर लगेछ।
होइन, कान्छी देवीभन्दा तलै बन्ने कुरो छ, तपाईँको माथि बनेको छैन, तपाईँको बाटो पनि बनिसकेको छैन, भर्खर तपाईँको जग खनिँदैछ, बनिसकेको छैन नि त। त्यहाँनिर बनिसकेको भए तपाईँको यहाँनिर माथि किन बन्यो भन्ने एउटा आवाज उठाउन सकिन्थ्यो र बन्दैछ भर्खर तपाईँको खनिने क्रम मात्रै सुरु भएको छ होइन त। अब दोस्रो कुरो के हो भन्दाखेरि तपाईँको पर्यटक क्षेत्र विकास गर्न सकिन्छ। पर्यटकलाई तपाईँको हाम्रै छिमेकी मुलुक तपाईँको विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हिन्दू राष्ट्र, त्यसलाई हामीले पाथिभरा मातामा यहाँनिर दर्शन गराउन ल्याउन सक्यौँ भने हाम्रो त्यसै पनि अर्थतन्त्र विकास भएर जान्छ कि जाँदैन? त्यो हामीले विचार गर्नुपर्छ कि पर्दैन?
तर तपाईँले त्यो भनिरहँदा घिर्लिङ बनिँदाखेरि ताप्लेजुङमा 2 दिन अडिने मान्छे चाहिँ एक दिन पनि अडिँदैन, त्यसपछि व्यवसायले चाहिँ के गर्ने भन्ने प्रश्न छ क्या।
कसैले दुई दिन अडिने मान्छे एक दिन अडिँदैन। तपाईँको त्यहाँनिर तपाईँको लाली गुराँस फुलेको हेर्नुहोस्, त्यहाँनिर ढकमक्क फुलेको हुन्छ, माथि घिर्लिङबाट हेर्दाखेरि फोटो खिच्दा कति आनन्द आउँछ त्यहाँनिर।
लालीगुराँस त काटिदियो सरकारले, 25,000 काटिदिएको छ।
है सबै काटिएको होइन, तपाईँको 700वटा रुख काटिएको मात्रै हुन्छ, काटिने भने होइन होइन, त्यसमा तपाईँको त्यो गलत कुरो हो, अब हजुरले गलत कुरो गर्नुभयो, यो गलत कुरो हो तपाईँको, होइन त्यो गलत कुरो हो,
700 होइन, मैले रिपोर्टिङ गरेको छु, 25,000 भन्दा धेरै काटिएको छ। म आफै रिपोर्टिङ गर्न गएको छु, म आफै रिपोर्टिङ गर्न गएको छु, फिल्ड रिपोर्टिङ।
होइन, 20,000 भन्दा माथि त काटेको बुटा गन्ती नै त आउँछ त।
यो गलत कुरो हो। तपाईँको 20,000 भन्ने एउटा धारणा होइन होइन त्यो होइन, त्यसमा त गलत यस्तो हुन्छ तपाईँको त्यो काटेको ठाउँमा फेरि अर्को रुख रोप्ने तरिकाले
त्यो त
भनेपछि तपाईँ पनि चन्द्र ढकालसँग तपाईँ लगानी गर्नु भएको छ कि चन्द्र ढकालकै पक्षमा तपाईँ वकालत गरिरहनु भएको छ?
गर्न सकिन्छ होइन। उहाँसँग मेरो लगानी पनि छैन तपाईँको।
राज्यको लगानी हो यो,
होइन, त्यो चन्द्र ढकाल भन्ने कुरा आउँदैन है। कस्तो भन्दाखेरि तपाईँको देशमा विकास हुनुपर्छ र विकासलाई हामीले रोक्नु हुँदैन भन्ने कुरो हो।
देशको विकासै होइन यो विकासै होइन।
कसरी विकास हुँदैन? विकास 100मा 100% विकास हो तपाईँको।
कसरी विकास हो? कसरी विकास हो?
हिजोको दिनमा हेर्नुहोस्, तपाईँको चन्द्रगिरी हिलमा तपाईँको 100जना मान्छे जाँदैन थियो भने अहिले वार्षिक रूपमा 10 लाखजना मान्छे जाँदैछन्।
त राज्यलाई कति आउँदैछ त?
कसरी आउँदैछ, किन आएको छैन भन्नु त तपाईँ।
राज्यलाई ल बताउनुहोस्, राज्यलाई कति ट्याक्स
अरे हेर्नुहोस्,
कति पैसा आउँदैछ
आइरहेको छ?
तपाईँको दिनमा तपाईँको 1000जना मान्छे एभरेजको लागि रूपमा जाँदैछन् भने
ल चन्द्रगिरी केबलकारमा कति युवाहरूले रोजगारी पाएका छन्? अझै पनि 7 लाख भन्दा बढी।
टिकट काट्ने
सुन्नुहोस्, विदेशमा खाडी 50 डिग्री 45-50 डिग्री घाममा खाडी मुलुकमा दुःख गरिरहेको छ, कति युवाहरू रोक्नु होला भन्नुहोस्? त्यो विकासले कतिजनालाई रोजगारी दियो
होइन, यस्तो हुन्छ तपाईँको कति युवा रोक्ने भन्ने कुरो तपाईँको आजको भोलि रोकिँदैन।
त्यो त।
हेर्नुहोस्, पहिलो कुरो त के हो भन्दाखेरि बिस्तारै। त्यसो भए सुन्नुहोस्, हिजोको
चन्द्रगिरी कति वर्ष भयो? 10 वर्ष भएन बनेको?
दिनमा नेपालमा
ल भन्नुहोस् त?
कति वर्ष भयो?
कम्ती होइन 25-30वटा उद्योग कल कारखाना थियो।
10 वर्षमा पनि रोकेन, अब कति वर्षमा?
त्यो ध्वस्त हुँदाखेरि हामीलाई के फाइदा भयो?
100 वर्षमा रोकिने हो?
हाम्रो त्यतिखेर पुर्खाले के गरे त भन्दाखेरि हाम्रो बाबुबाजेले आन्दोलन गरे, युद्ध गरे। 10 वर्ष युद्ध गर्दा, माओवादी कालमा युद्ध गर्दाखेरि के भयो त भन्दाखेरि भोलिको भविष्य मेरो छोरा सन्तानले दुःख पाउँछ, खाडीमा गएर दुःख गर्नुपर्छ भन्ने त्यो सपना देखेर युद्ध गरेको होइन नि त।
तपाईँले
किन भन्दाखेरि समृद्धि गराउँछन् कि भन्ने एउटा आशाले गर्दाखेरि भइरहेको उद्योगमा कारखाना कल कारखानामा काम गरिरहेको त्यसलाई विनाश गरेर त्यो काम गर्नु हुँदैन भनेर लैलैमा लागेर त्यसलाई भत्काए, बिगारे। बिगारिसकेपछि के भयो त? बेरोजगारी बढ्यो। बेरोजगारी
के विकास? तपाईँले चन्द्र ढकालले एउटा धनाढ्य पुँजीपति व्यक्तिलाई नै फाइदा पुग्नुपर्छ।
ठिक छ, त्यसो भए चन्द्र ढकालको साटो अरू कुनै व्यक्तिलाई ल्याएर व्यापार गरौँ न त, व्यापारै गर्नु हो भने
सुन्नु सुन्नुहोस्, चन्द्र ढकाललाई नै फाइदा पुर्याउनु पर्छ, उसलाई नै धनी बनाउनु पर्छ भनेर तपाईँ किन लागिरहनु भएको छ? र तपाईँ चाहिँ चन्द्र ढकाललाई सक्नुपर्छ भनेर किन लागिरहनु पर्छ? ल भन्नुहोस्, तपाईँले त दुनियाँ त यो देख्यो, राज्यको लगानी त होइन यो।
होइन, हामीले चाहिँ, मेरो चाहिँ के हो भन्दाखेरि, मेरो यो के हो भने चन्द्र ढकाल
होइन, चन्द्र ढकालले मात्रै लगानी गर्नुपर्छ भन्ने कुरो छैन। चन्द्र ढकालको साटो अरूले पनि कसैले लगानी गर्नु सक्नु इच्छा हुनेले गर्नु लगानी गर्दा हुन्छ।
अरूले किन लगानी गर्नु पर्यो? राज्यले लगानी गर्न हुँदैन?
राज्यले लगानी गर्ने, राज्य व्यापारी हो, राज्य व्यापारी हो, राज्य व्यापार गर्न आएको, राज्यले त कानुन बनाउने हो।
राज्यले
आऊ तिमी लगानी गर, तिम्रो लागि हामीले लगानी गर्ने वातावरण बनाइदिएको छु भन्ने हो त।
अरे राज्यले चाहिँ नि त्यसो राज्यले कुनै पनि सेवा
होइन, जनतालाई सेवा दिने हो भने के त केबलकारमा बुढाबुढी
राज्यले कानुन बनाउने।
सुविधा,
दुबईमा हेर्नुहोस्, तपाईँको दुबईमा तपाईँको के छ, सरकारले राजनीति गरेको सरकारले
त्यसो भए राज्यले व्यापारै गरेको रहेछ। तपाईँलाई जन्म दर्ता तिर्दाखेरि जन्म शुल्क लिन्छ, राज्य शुल्क लिन्छ, अनि त्यो व्यापार हो।
त्यो त व्यापार गरेको होइन त। म नेपाली नागरिक हो, म नागरिक हुँदाखेरि पनि मैले तपाईँको ट्याक्स दिनुपर्ने, नागरिकता लिँदाखेरि पनि मैले व्यापार गर्नुपर्ने सरकारसँग
राज्य चल्नु पर्दैन। राज्यले अब चाहिँ नि साउथ तर खाडी मुलुकमा के छ भने राज्यले तेल खन्छ, त्यो गर्नु पर्दैन।
हो।
राज्यको इन्कम के हो त?
भएको इन्कम के छ त त्यसमा?
राज्यले कल कारखाना उद्योग धन्दा, सुन्नुहोस्, राज्यले कल कारखाना उद्योग धन्दा पर्यटन, राज्यले कल कारखाना उद्योग धन्दा पर्यटन विकास लगायत जलको सबैको यो प्राकृतिक स्रोतको चाहिँ राज्यले भरपुर त्यसलाई चाहिँ प्रयोग गरेर राज्यको आय स्रोत बढाउने हो नि त।
तपाईँको धर्म संस्कृति पर्यटक क्षेत्रलाई हामीले विकास गरौँ भन्ने आधार हो। हो, त्यही प्रयोग गर्नुपर्छ र पाथिभरा केबलकार बन्नुपर्छ, त्यहाँ पाथिभरा बन्यो भन्ने कुरो हो।
एउटा व्यापारीलाई चाहिँ नि कमाइदे।
अब हामीले प्रकृतिको सदुपयोग नगर्ने, हाम्रो मठ मन्दिरको सदुपयोग नगर्ने, हाम्रो धर्म संस्कृति सदुपयोग नगर्ने, हाम्रो जातीय भाषा बहुजाति बहुभाषीलाई सदुपयोग नगर्ने हो भने हामी कसरी विकास गर्ने? हामीले विकास कसरी हुन्छ त?
विकास त तपाईँहरू जस्तो एउटा चाहिँ धनाढ्य व्यक्तिको पक्षमा लाग्नु भएको छ।
विकास हुनुको लागि पनि
तपाईँलाई पनि केही अब चन्द्र ढकालले सेत लगानी दिएको होला, त्यसमा तपाईँले चन्द्र ढकाललाई धनी बनाउनु पर्छ भने के हो?
त्यो गलत कुरो, त्यो गलत कुरो, गलत कुरो। कस्तो भन्दाखेरि कस्तो चन्द्र ढकालको साटो पनि अरू कोही व्यक्तिले लगानी गर्नु इच्छुक हुने व्यक्तिले लगानी गर्नु सक्ने मान्छेले लगानी गर्दा हुन्छ, त्यसमा कुनै आपत्तिजनक छैन। तर किन हो, कसरी हो, लगानी गर्नु चाहने व्यक्तिलाई वातावरण बनाइदिनु पर्यो सरकारले। र सरकारले आफै लगानी गरेर बनाउने भनेको उसले व्यापार गर्ने हो, सरकारले व्यापार गर्ने होइन त्यहाँनिर।
अनि पाथिभारामै लगानी गर्नु विकास हो त, अन्त लगानी गर्नु पर्दैन?
होइन, अब ठिक छ, चन्द्र ढकालले पाथिभरामा गरे भने तपाईँको पावर हाउसमा बनिरहेका छन् त, तपाईँको 200वटा भन्दा बढी हाइड्रो पावर बनिरहेका छन्, बनेका छैनन् र?
यत्रो चाहिँ नि पावर हाउसमा लगानी गर्नु बिजुली, त्यही भएर यहाँ तपाईँ लोड सेडिङ खेपिरहेको छ तपाईँ। हामीले यहाँ हामी अहिले बोल्दा बोल्दै
कहाँ छ लोड सेडिङ? अहिलेको समय तपाईँ 22 घन्टा लोड सेडिङ भइरहेको ठाउँमा तपाईँको अहिले लोड सेडिङ छैन, कसरी लोड सेडिङ खेप्नुभयो भन्नुभयो?
कति बेच बिक्री भएको छ बिजुली, पानी कति बेच्याएको छ देशमा?
बिक्री त हुँदैछ त तपाईँको, भन्ने बित्तिकै आजको भोलि हुने नि त, उत्पादन सुरु हुँदैछ, उत्पादन सुरु हुँदैछ, सुरुवात हुँदैछ, भर्खर सुरुवात हुँदैछ, लगानी गर्ने वातावरण भर्खर बन्दैछ।
कहिले हुन्छ? कहिले हुन्छ? कहिले हुन्छ? कहिले हुन्छ? कहिले हुन्छ? तपाईँ कति वर्ष पुगिसक्नुभयो?
विगत 10 वर्षदेखि त आन्दोलन चलिरहेको थियो, द्वन्द्व चलिरहेको थियो, त्यस पछाडि विगत राज्यकालदेखि नै तपाईँको म अहिले 29 वर्ष पुग्यो।
होइन, तपाईँ कति वर्ष पुग्नु? अनि 29 वर्षसम्म तपाईँ देखिराख्नुपर्छ विकास तपाईँको आँखा वरिपरि कति भयो, कहिले हुन्छ?
विकास तपाईँको कहिले हुन्छ भन्ने कुरो, विकास हामीले कहिले गर्ने?
तपाईँ हाम्रो त 60 वर्ष 60 वर्ष मान्छे के छ भन्दाखेरि अब यो 2000 अहिले चाहिँ
राज्यले चाहने हो र राज्यले नीति बनाइदिने हो भने तुरुन्त विकास हुन्छ।
2025मा मान्छे चाहिँ नि चन्द्रमा पुगेर होइन, परियोजना चन्द्रदेखि लिएर मङ्गल ग्रहमा पुगिसक्यो।
हो, ठिक छ। यस्तो कस्तो भन्दाखेरि
तपाईँको विकास कहिले चाहिँ हुन्छ नेपाल? ल भन्नु त।
अब यहाँनिर तपाईँको
होइन, यस्तो हो क्या, तपाईँलाई के थाहा हुनु पर्यो भने, तपाईँहरूलाई के थाहा हुनु पर्यो भने वास्तवमा विकास हुनको लागि चाहिँ पहिला चाहिँ त्यो मापदण्ड तयार हुनुपर्छ।
ल ल अब कुराकानीलाई छोड्याउँ
त्यहाँको चाहिँ होइन कानुनी रूपमा चाहिँ त्यो विकासलाई चाहिँ विकासको मोडलहरूलाई लानु पर्यो, अन्तर्राष्ट्रिय कानुनको लाई टेकेर लानु पर्यो। तर कुनै पनि समुदायलाई मिचेर तिनीहरूलाई त्यो ठाउँबाट विस्थापित गरेर त्यो खालको विकासको मोडललाई चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय कानुनले मान्यता दिँदैन। होइन, तपाईँले चाहिँ विकासको लागि के को छैन, त्यहाँको चाहिँ अहिले चाहिँ त्यहाँनिर त्यो पाथिभराले चाहिँ त्यहाँको 1300-1400 घरलाई विस्थापित गर्दैछ।
होइन कसै समुदायलाई मिचेको पनि छैन। हेर्नुहोस्, तपाईँको चाहिँ कस्तो भन्दाखेरि
अब विकासले अस्ति त्यो हाइड्रो पावर गर्दा 14 कति माझी गाउँलाई सबै विस्थापित गर्यो। अहिले उता तामाङको त्यो के अरे तामाङको त्यो बोजेनीमा लप्सीफेदीमा तामाङहरूलाई विस्थापित गर्दैछ।
भनेपछि हजुरको भनाइ अनुसारले चाहिँ अब
विकास हुनको लागि पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि मापदण्ड पुरा गर्नु पर्यो। अन्तर्राष्ट्रिय कानुनको मापदण्ड पुरा गरेर चाहिँ विकासलाई चाहिँ अगाडि बढाउनु पर्छ।
अन्तर्राष्ट्रिय मापदण्डको कानुन चाहिँ के हो भन्नुहोस् त लु।
विकासको विरोधी हामी होइन। त्यहाँको समुदायलाई चाहिँ उनीहरूलाई सोधेर यहाँ कसो गरौँ त भनेर त्यहाँको चाहिँ समुदायसँग चाहिँ वार्ता गरेर उनीहरूको अथोरिटी लिएपछि मात्रै विकास गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय कानुन यो के अरे यो हाम्रो चाहिँ अन्तर्राष्ट्रियको धारा कति 169 IL 169 मा चाहिँ त्यो सबै जल जमिन जङ्गलको धनी चाहिँ त्यहाँको इन्डिजिनियस हुन्छ, उनीहरूलाई चाहिँ को सहमतिमा मात्रै चाहिँ विकासको चाहिँ उयो चाहिँ अगाडि बढाउनुपर्छ। तर अहिले चन्द्र ढकालले त्यहाँको समुदायलाई नसोधिकन आफ्नो बल जबरजस्ती एपिएफ लगाएर पुलिस लगाएर यिनीहरूलाई आयो भने मार्छु भनेर जुन तरिकाले उसले गरिरहेको छ त्यो गलत छ।
होइन, त्यो चाहिँ गलत, त्यो पनि गलत हो।
विकास
कस्तो भन्दाखेरि
ल अब कुराकानी दर्शकवृन्द, ल अब
अन्त्यमा भनिदिनुहोस्, तपाईँको विचारमा केबल कार बन्छ कि बन्दैन?
कुनै पनि हालतमा बन्दैन। हामी बन्नु दिए पो बन्छ त, बन्दैन बन्दैन बन्दैन।
होइन, बन्नुपर्छ, बन्छ पनि, बन्दैछ पनि, तपाईँको सुरु गरिरहेको छ, काम भइरहेको छ त्यसमा।
जति नै गर्नु न, जति नै गर्नु न, बन्दैन।
बन्छ कि बन्दैन सर भन्नु।
होइन, अनिवार्य रूपमा बन्छ पनि, बन्नु पनि पर्छ र 15 महिनाभित्रमा बनिसक्छ यो।
तपाईँको चन्द्र ढकाल, तपाईँको के अरे तपाईँको चन्द्र ढकाल, तपाईँको चन्द्र ढकाल, तपाईँको सिडिओ, तपाईँको सबै अन्तर्राष्ट्रिय अदालतको कुनै देश जानु नपाउने गरी हामीले मुद्दा लगाउँदैछौँ अन्तर्राष्ट्रियमा।
15 महिनाभित्रमा बनिसक्छ यो। 15 महिनाभित्रमा बनिसक्छ यो। 13 देखि 15 महिनामा बनिसक्छ हजुर। ठिक छ, ऊ नजाओस् न, तपाईँको समस्या भएन, तर 15 महिनादेखि तपाईँको 13 महिनाभित्रमा बनिसक्नुपर्छ र बन्छ पनि,
त्यो कुनै पनि हालतमा बन्नु दिँदैन।
बन्छ कि बन्दैन भन्नु।
बन्छ, अनिवार्य रूपमा बन्छ।
त्यहाँको नागरिकहरूले चाहिँ असहमतिमा
साम दाम दण्ड भेद लगाएर भए पनि बन्छ त्यो नै। किन भन्दाखेरि भोलिको दिनमा हामीलाई आवश्यक वस्तु हो र भोलि हामीले चाहिने चिजै हो। केबलकार चाहिन्छ र भोलिको दिनमा हामीले केबलकार सदुपयोग गर्नु पनि पाइन्छ। पूर्वमा काहीँ छ केबलकार?
त्यो हामी कुनै पनि हालतमा दिँदैनौँ, हामी कुनै पनि हालतमा दिँदैनौँ।
पूर्वमा काहीँ छ केबलकार? भन्नुहोस् त, पूर्वमा काहीँ छ केबलकार?
हाम्रो असहमति बिना कानुन विपरीत गरेका विकास विकास नै होइन।
छैन नि। हो, त्यो भएको कारणले गर्दाखेरि धर्मपीठमा भएको ठाउँमा हामी पर्यटक क्षेत्र बढाउन सक्छौँ र हाम्रो छिमेकी मुलुक तपाईँको कम्तीमा पनि विश्वको सबैभन्दा जनसङ्ख्या भएको देश
कानुन विपरीत गरेको काम विकासै होइन। विकास त्यसोलाई हामी विकास मान्दैनौँ। विकास तपाईँ छिमेकी मुलुकमा गएर बस्नुहोस् न त, किन यहाँ बस्नुहुन्छ? जानुहोस् इन्डियामा त्यस्तै खालको विकास किन हामीलाई पर्यटन हाम्रोमा किन छैन?
हो। हामी त पर्यटक क्षेत्र भित्र्याउने हो नि त, छिमेकी मुलुकलाई भित्र्याउने हो। आऊ तिमी मेरो देशमा घुमिदेऊ।
हाम्रोमा अहिले हाम्रो आफ्नै खालको मोडल हुन्छ पर्यटन भित्राउने। तपाईँले गरेको त तपाईँलाई के थाहा छ?
कस्तो मोडल? तपाईँको मोडल कुन मोडलले भित्र्याउने त?
हामीलाई यहाँको सबै कुरा थाहा छ, किनभने हाम्रो यहाँ कति धार्मिक स्थलहरू, सांस्कृतिक स्थलहरू, हाम्रो मुन्दुममा हाम्रो कति कुराहरू छ भन्ने कुरा तपाईँलाई के थाहा छ?
अनि तपाईँको धार्मिक स्थल छ भन्दैमा हामीले के सदुपयोग गर्नु हुँदैन र?
तपाईँलाई केही पनि थाहा छैन।
है
तपाईँ यो देशको नागरिक हो भने यो यहाँको हरेक कुराहरूको हुनुपर्छ, तपाईँलाई रिसर्च हुनुपर्यो, तपाईँलाई थाहा हुनुपर्यो। हाम्रो मुन्दुममा भएका ती सबै सांस्कृतिक सम्पदाहरू हो, तपाईँलाई केही पनि थाहा छैन।
हो, देशमा भएको सम्पदालाई
तपाईँलाई मुन्धुम पनि थाहा छैन।
देशमा भएको सम्पदा सुन्नुहोस्, तपाईँलाई देशमा भएको सम्पदालाई हामीले सदुपयोग गर्ने हो।
तपाईँ को हो यो देशको, कहाँदेखि आउनुभयो, तपाईँको घर कहाँ हो, तपाईँको इटरी हो, तपाईँको बाजे कहाँदेखि आयो लु भन्नुहोस् त।
मेरो घर यही इटरी हो, मेरो भोजपुरदेखि आउनुभएको बाजे दिङ्ला।
कुन भोजपुरमा कति सालमा बस्नुभएको थियो, दिङ्लामा कति सालमा बस्नुभएको थियो?
हजुर चाहिँ कहाँदेखि आउनुभएको छ?
तपाईँ श्रेष्ठको मूल जरा कहाँ हो थाहा छ तपाईँलाई?
हजुर कहाँदेखि आउनुभएको?
केही थाहा छैन तपाईँलाई। तपाईँ यो देशको नागरिकै होइन खासमा भन्ने हो भने।
कसरी नागरिक होइन? त्यसो भए हामी के विदेशी हौँ?
अन्त हो विदेशी हो, आफ्नो देशको यो देशको नागरिक हो भने आफ्नो हिस्ट्री थाहा हुनु पर्यो क्या, आफ्नो मूल जरा कहाँ हो, आफ्नो भेद भनेको कहाँ हो।
कसरी विदेशी हौँ? प्रमाण पुऱ्याउनुहोस् न त, हामी विदेशी हौँ भने। होइन, ठिक छ। अनि तपाईँको त्यसो भए हामी त्यसो होइन, हामीलाई केही थाहा छैन।
तपाईँलाई केही त थाहा छैन, के कुरा गर्नुहुन्छ? ठुलो विकासको कुरा त परै जानुहोस्, तपाईँले पहिला आफ्नो हिस्ट्री खोजेर आउनुहोस् यहाँनिर।
कसरी थाहा छैन? हामी हाम्रो हिस्ट्री आफ्नो बताएरै आएको छौँ, हामी हाम्रो हिस्ट्री लिएरै आएको छौँ।
कहाँ लु त्यो लु आउनुहोस् त। तपाईँलाई नेवारहरूको हिस्ट्री भनेको के अरे माथि के अरे काठमाडौँमा भेटिन्छ, अनि तपाईँ यहाँ कसरी आइपुग्नु भयो खोज्नुहोस् त हिस्ट्री।
के त्यसरी नेपालमा हामी आएर बस्नु नपाउने?
किन पाइन्छ त?
किन यहाँ राई लिम्बू मात्रै बस्न पाउने? कुन आधारले बस्छ?
आफ्नो हिस्ट्री त थाहा हुनु पर्यो नि त। आफ्नो हिस्ट्री थाहा नभइकन के कुरा गर्नु, ठुलो कुरा गर्नुहुन्छ, ठुलो कुरा विकासको कुरा गर्नुहुन्छ, केबल कारको कुरा गर्नुहुन्छ भने पहिला आफ्नो हिस्ट्री तपाईँले खोजेर आउनुहोस्।
होइन, के यहाँ पूर्वमा त्यसो भए राई लिम्बू मात्रै बस्ने? नेपालमा म नेपाली नागरिक भएर म नेपालको जुनै कुनामा पनि गएर बस्न सक्छु के?
ठुलो कुरा नगर्दा हुन्छ, ठुलो कुरा नगर्दा हुन्छ तपाईँहरूले।
तपाईँ एउटा कुनामा बस्ने, त्यसो भए तपाईँ पनि पाथिभरामै गएर बस्नुहोस् न, उहीँ तपाईँको ताप्लेजुङमै गएर
अब यस्तो
हो त हाम्रो त यो त हाम्रो त
बस्नु।
बन्न पाइँदैन भने होइन, यस्तो हिस्ट्री चाहिँ थाहा हुनुपर्छ भनेको उहाँले।
यहाँनिर त हाम्रो सबै कुरा थाहा छ, आफ्नो हिस्ट्री थाहा हुनु पर्यो।
होइन, म हिस्ट्री तपाईँलाई भनिरहेको छु त, मेरो घर अहिले इटरी हो, मेरो पुर्खौली कसरी हावा हिस्ट्री हुँदैन?
होइन, त्यो त्यस्तो खालको हिस्ट्री, हावा खालको हिस्ट्रीले हुँदैन। आफ्नो मूल रुट कहाँको हो भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ क्या भन्ने हो, त्यो थाहा हुनु पर्यो तपाईँलाई।
सुरुवाती रूपमा कहाँदेखि कहाँदेखि कसरी आयो भन्ने कुरो त तपाईँलाई जानकारी दिँदैछु त। जस्तै म मेरो बाउ, सुन्नुहोस्, मेरो बाउ कसरी आयो त यहाँनिर इटरी आइपुग्यो भन्ने कुरो तपाईँलाई म जानकारी दिलाउँछु।
तपाईँलाई थाहै छैन। तपाईँको बाउ होइन, तपाईँको नेवार समुदाय कसरी चाहिँ पूर्वमा आइपुग्यो भन्ने हिस्ट्री चाहिँ खोज्नु पर्यो तपाईँले, त्यो चाहिँ हो मूल।
किन दिलाएँ भन्दाखेरि अब
त्यो बाउ त मेरो बाउ यहाँदेखि उता गयो, इन्डिया गयो, इन्डियादेखि नेपाल आयो भन्ने होइन।
ल
नेवारको आफ्नो हिस्ट्री चाहिँ खोज्नुहोस् क्या।
तपाईँको सोचाइ नै गलत सोचाइ गलत रहेछ र सानो सोचाइले
ल दर्शकबिन अब
तपाईँलाई केही नै थाहा छैन, यो यहाँको सांस्कृतिक सम्पदाहरू, त्यहाँको इतिहासहरू, हिस्ट्रीहरू केही नै थाहा छैन भनेपछि तपाईँले त्यस्तो खालको विकासको कुरा चाहिँ गरेर हुँदैन, त्यस्तो विकास
काम पनि गर्दैन।
ओके दर्शकबिन, अब हामीले यो बहस गर्नमा निकै लामो भइसक्यो कि यो एउटा समय सान्दर्भिक बहस हो र विशेष गरी दुई युवाहरूलाई अझै उहाँहरूको जोस र जाँगरलाई सही ठाउँमा एउटा चाहिँ बहस हामीले गराएका छौँ।
विकास भनेर हुँदैन।
यता सिर्जनाजी त्यस्तै, अनिशजी पनि त्यस्तै एकदम होइन हुनुहुन्छ। एउटा बौद्धिक बहस हो यो, यसमा अलिकति चर्का चर्की भइ नै हाल्छ, यसलाई सामान्य रूप लिनुहोस् र तपाईँहरूले पनि आफ्नो जिज्ञासा, आफ्नो कमेन्ट बक्समा राख्नुहोस्। सबभन्दा केबलकार बन्नुपर्छ या बन्नुहुन्छ हुँदैन, आफ्नो स्वतन्त्र विचार राखेर तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् भन्दै फलो गराउनुहोस्। हामी निरन्तर तपाईँहरूलाई अपडेट दिनेछौँ। Thank you very much. नमस्कार।